यहाँ संवैधानिक र अन्तर्राष्ट्रिय कानुनको समेत विज्ञ हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। जेनजी आन्दोलन पछाडिको परिस्थितिका सन्दर्भमा यहाँले सर्वोच्च अदालतमा दुईटा रिट दर्ता गराउनुभयो। एक तहमा अदालत बोलिसकेको छ भनेदेखि अर्को एउटा दल खारेजीसम्मको मागको सन्दर्भ छ भनेदेखि केपी शर्मा ओलीलाई 2 घण्टा भए पनि थुन्ने साथै इच्छा हो जेनजीहरूको भने केपी शर्मा ओली लगायतकाहरूलाई जो जो छन् नि उनीहरूलाई थुन्नको लागि संवैधानिक कानुनी बाटो चाहिँ के हुन सक्छ, के गरी गयो भनेदेखि चाहिँ उनीहरूको पनि इच्छा पुरा हुन्छ, केपी शर्मा ओलीले पनि दण्डहीनताको शिकार हुनु परेन, उद्दण्डताको अराजकताको त्यो अवस्था नहोस्, के छ त बताइदिनुहोस् त।
तपाईँलाई म यसमा दुईटा उदाहरण अन्तर्राष्ट्रिय दिन्छु, अनि नेपालको उदाहरण दिन्छु, अनि दर्शकले पनि बुझ्नुहुन्छ, तपाईँले पनि बुझ्नुहुन्छ, सबैले बुझिहाल्नु। 1990 अगाडि 27 वर्ष जेल बसेका हो नेल्सन मण्डेला दक्षिण अफ्रिकामा। त्यत्रो विभेद सेग्रिगेसन थियो, काला भनेपछि कहीँ अछुत होइन, मान्छे नै बन्ने थिएन गोराले, त्यत्रो विभेद थियो। 1990 लामो समय शान्तिपूर्ण आन्दोलन भयो, सङ्घर्ष भयो, अवज्ञा आन्दोलन भयो, धेरै भयो गोराको विरुद्ध, शासकका विरुद्ध, सब प्रणालीको विरुद्ध। 1990 पछि त्यहाँ चाहिँ एउटा चाहिँ सेग्रिगेसनको अन्त्य भयो, गोराहरूले सकेन र उनीहरूले चाहिँ हार खानु पऱ्यो र नेल्सन मण्डेलाले पनि रिहा गरे। त्यसपछि अफ्रिकन नेसनल काङ्ग्रेसबाट राष्ट्रपतिमा नेल्सन मण्डेला नै आए। मण्डेलाले कसलाई खुने, गोरा कुन चाहिँ गोरालाई खुने, कुन चाहिँ गोरालाई प्रतिशोध लिए, कहाँ हाले जेल, तपाईँ हेर्नुहोस्, पढ्नुहोस्, इतिहास पढ्नुहोस्। आदरणीय दर्शकहरूसँग बरु उल्टो गोराहरूको पनि देश हो यो, गोराहरूसँग पनि भिजन छ, उहाँहरूले पनि कन्ट्रिब्युसन छ, उहाँहरूसँग पनि एकाकार गरेर हामी सबै मिलेर यो दक्षिण अफ्रिका बनाउने भनेर लगाएको थियो। यो छ नि इतिहास। तपाईँलाई 1947 अगाडि भित्र महात्मा गान्धी 1942देखि भारत छोडो आन्दोलन भयो होइन, पुरै शान्तिपूर्ण, पुरै शान्ति, कहीँ हिंसा भएन।
सुभाष चन्द्र बोसहरूले त फेरि शस्त्र नै युद्ध गरिरहेको,
हेर्नु यो के थियो, महात्मा गान्धीको लिडरसिपमा काहीँ पनि हिंसा भएन, अहिंसा भयो। खालि असहयोग थियो गोरालाई, ब्रिटिसलाई। 300 वर्ष शासन गरेको ब्रिटिस, विश्वका दर्जनौँ देशमा ब्रिटिस सत्ता थियो। 1947मा चाहिँ ब्रिटिस भाग्नु पऱ्यो इन्डियाबाट, छोड्नु पऱ्यो सत्ता। त्यसपछि त्यहाँ चाहिँ इन्डियन कङ्ग्रेसको सत्ता आयो, अथवा महात्मा गान्धीहरूको, जवाहरलाल नेहरूहरूको आयो। कुन चाहिँ गोरालाई कारवाही भयो, के गरियो? गरेन।
बरु उनीहरूकै सहयोग लियो पछाडिसम्म।
बिल्कुल बिल्कुल अङ्ग्रेजहरूको सहयोग लियो, भाषामा अङ्ग्रेजको सहयोग लियो, प्रविधिमा सहयोग लियो, ज्ञानमा सहयोग लियो, डेभलपमेन्टमा सहयोग लियो, सूचनामा सहयोग लियो, सारामा सहयोग ल्यायो।
गभर्नर
ल्याएको छ नि। अर्को उदाहरण दियो तपाईँलाई, 1960 अगाडि अमेरिकामा त्यत्रो सेग्रिगेसन थियो, खास गरी अफ्रिकनहरू कालाहरूप्रति। डाक्टर मार्टिन लुथर किङको नेतृत्वमा त्यहाँ विशाल विशाल क्यालिफोर्निया जस्तो विशाल राज्य Martin Luther किङको नेतृत्वमा उहाँको अरू पनि थियो अभियन्ता
Martin Luther King, अब्राहम लिङ्कनहरू,
नै थिए। मूल नाम उहाँको आउँछ कि उहाँ महात्मा गान्धीको चाहिँ विचारमा हुनुहुन्थ्यो लुथर किङ, एकजनाको पनि हत्या हिंसा नगर, अवज्ञा गर। जस्तो क्यालिफोर्नियामा कस्तोसम्म भयो भने बस हुन्थ्यो, तर बस चाहिँ खाली खाली हुन्थ्यो, किनकि त्यो बसमा नचढ्ने भन्थ्यो। कालाहरूलाई विभेद अधिकार नभएसम्म हामी बसै नचढ्ने, हिँडेर जाने वा के गर्ने, बस नचढ्ने, ट्रान्सपोर्ट कम्पनीहरू डुबेन नि। अवज्ञा त्यस्तो खालको असहयोग आन्दोलन, तर हिंसा कहीँ पनि थिएन। पछि त्यसले एउटा राम्रो उपाय हो, 19 तपाईँलाई 54मा बोर्ड भर्सेस एजुकेसन भन्ने ठुलो एउटा चाहिँ विश्वव्यापी महत्त्वको मुद्दा पनि थियो त्यहाँ कालाको विभेदको विरुद्ध। है, कस्तो थियो भने काला र गोरा इक्वेल हुन् भनेर पहिला फैसला चाहिँ एउटा फैसला आएको थियो, इक्वेल हुन् तर अलग स्कुलमा पढ्नुपर्छ भनेर फैसला आयो कि, अथवा त्यस्तो प्र्याक्टिस थियो। पछि 1954मा board versus Brown versus board of एजुकेसनको मुद्दामा चाहिँ त्यो ब्राउनले मुद्दा हाल्यो, अब तिमीहरू इक्वेल पनि इक्वेलिटी भनेर सबैलाई समान पनि भन्ने, काला र गोरा समान हुनु पनि भन्ने, तर चाहिँ काला पनि स्कुल र गोरा पनि स्कुल चाहिँ अलगै हुन् भनेर त्यसरी विभेद त जारी भयो। भनेपछि त्यहाँको सदस्यहरूले हो रहेछ त, यो त विभेद भयो, त्यसो भएर अब काला पनि एकै ठाउँमा गोरा पनि एकै ठाउँमा भनेर पढ्न पाउनुपर्छ भनेर त्यस मुद्दामा भनेको। जस्तै मार्टिन लुथर किङ अब सेग्रिगेसन हट्यो होइन, धेरै अधिकारहरू पाइए, काला गोरा विभेदको अन्त्य एक अन्त्य भयो, धेरै राम्रोहरू भए।
विभेदको अन्त्य भयो एक हदसम्म।
मार्टिन लुथरले कहाँ गोराहरूसँग त्यो प्रतिशोध लिए कहाँ देखिन्छ? आक्रामकता कहाँ देखिन्छ? गोरालाई कुटिया कहाँ देखिन्छ? गोरालाई आगो लगाए कहाँ देखिन्छ? नेपालमा आउँछु
अफगानिस्तानबाट राष्ट्रपतिलाई भगाइयो,
म नेपालमा आउँछु अनि त्यसपछि
लिबियाका चाहिँ नि मोहम्मद गद्दाफीको त्यो हालत भयो।
एकैछिन म नेपालमा आउँछु अनि तपाईँ अरू सोध्नु होला।
एउटा नेपालका ज्ञानेन्द्र शाहलाई नेपाली जनताले बक्सिस दिएर यहाँ बस्न दिएको बाहेक विश्वका इतिहास हेर्ने हो भनेदेखि त्यति सुखद छैन नि।
म त्यही नेपालमा आउँछु। म नेपालमा आएँ,
अनि त्यो सुखद नभएको घटनामा केपी शर्मा ओली लगायतले मात्रै किन पुरस्कृत हुने?
म त्यही अब त्यही आएँ म ठ्याक्कै त्यही। तपाईँको 7 सालमा कति 7 साल अगाडि कति अन्याय थियो, 104 वर्षसम्म रहन सक्ने कस्तो अन्याय थियो, पढ्न दिएको थिएन, दिएको थियो, सारा बोल्न दिएको थिएन। 4जना शहीदहरूलाई दशरथ चन्ददेखि लिएर धर्म यही काठमाडौँमा धुनिया दिउँसै मारे होइन, दिउँसै मारे होइन।
गोली ठोकेर कसैलाई
7 सालमा राणा शासन अन्त्य भयो, प्रजातन्त्र शीर्ष प्रजातन्त्र आयो। त्यसपछि कुन चाहिँ राणाहरूलाई त्यो 7 सालमा आएको त्यो परिवर्तनले कुन चाहिँ राणाहरूलाई जेल हाल्यो, कुन चाहिँलाई मार्यो, कुन चाहिँको घर फोड्यो, बरु के गर्यो? त्यही राणाहरूको घरलाई शीतल निवास होइन, त्यही राणाहरूको घरलाई नेपाल राष्ट्र ब्याङ्क, त्यही नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सिंहदरबारहरू सबै राणाहरूको घर थियो।
पैसा तिर्दै किन्दै मन शमशेरलाई त फेरि प्रधानमन्त्रीमा निरन्तरता दिइयो।
प्रधानमन्त्री पनि बनायो, प्रधानमन्त्री पनि बनायो। पछिसम्म अहिले यो पशुपति शमशेर बनाउँदा अहिले पनि राजनीतिमा माथि नै कराएर हिँड्न शमशेर पनि छ भनेको नाति होइन।
मन शमशेरका नाति नाति जर्नेल,
कुन चाहिँ मैले भने कुन चाहिँ राणाहरूको राणा शासनपछि आगजनी भयो, हिंसा भयो अथवा थुनियो, के भयो?
त्यो हिसाबले त पशुपति शमशेरलाई पनि जेल हाल्नु पर्यो।
होइन नि, त्यसरी राज्य बन्दैन नि, भएन। अब तपाईँलाई आउँछु त्यसपछि 47 46 साल भनौँ न, 46 सालमा 46 साल फागुन 7 गतेदेखि 46 साल चैत 26 गतेसम्म त्यत्रो आन्दोलन भयो। हिंसा खासै भएन, त्यत्रो अपेकी आन्दोलन भयो, जुलुस भयो, व्यापक भयो। चैत 26 गते राति 12 बजे बहुदल घोषणा भयो। बहुदल घोषणापछि भोलिपल्ट टुँडिखेलमा गणेशमान सिंह, पद्मनाथ तुलाधर लगायत ठुलो आमसभा थियो, लाखौँ मान्छे त्यहाँ थिए। अनि पद्मनाथ तुलाधरले गणेशमान सिंहले भने यो अब त्यसपछि यो जित सबैको जित हो, माने यो देश अब सबैको हो। कुन चाहिँ त्यतिखेरको प्रधानमन्त्रीहरूलाई फेरि जेल हाल्दै लग्यो। त्यतिखेरको गृहमन्त्री कमल थापा को को के के थिए, जेल हाल्दै लग्यो, कुट्दै गयो, घर फोड्दै गयो, आलो आउँदै गयो, बहुदलका मान्छेहरूले गयो।
बरु त्यस पछाडि त राप्रपा नामको दल दर्ता गरेर उनीहरू राजनीतिमा आजसम्म पनि सक्रिय छन्।
अनि त्यसपछि तपाईँलाई यो 62 63को आन्दोलन भयो, तपाईँलाई त्यही नजिकै 79 आन्दोलन भयो भने त्यतिखेर 20-21 जना मात्रै मऱ्यो। कहाँ कुन मन्त्रालय आगो लाग्यो भयो, आगो लागेको गरियो, कुन चाहिँ पञ्चायतका अथवा त्यतिखेर राजावादीका भनौँ न, ज्ञानेन्द्रको घरमा आगो लगायो, नारायण हिटीमा आगो लगायो, ज्ञानेन्द्रको सम्पत्तिहरूमा अथवा त्यतिखेरको राजाको सम्पत्तिहरूमा आगो लगायो।
उनका होटल व्यवसाय सबै सुरक्षित रह्यो।
अनि कुन चाहिँ राजावादीहरू अथवा त्यतिखेरका पञ्चहरू अथवा त्यो शासन भनौँ न
मन्त्री प्रधानमन्त्री पदमा रहेर
थुप्रै होइन। त्यतिखेर चाहिँ माघ 19 पछि 58 साल माघ 19 पछि सत्तामा रहेकाहरूलाई फेरि जेल हाल्ने, काट्ने, मार्ने, पोल्ने गरियो। हेर्नु त्यसरी चल्छ र त्यो। तपाईँले ज्ञानेन्द्र शाहलाई पनि ए यसको यति उहाँ थियो पम्पा देवी भनेर अरबौँ पैसा छ यसको भनी आक्रोश पनि थियो, ज्ञानेन्द्र त्यस्तो धेरै थियो, जनता पनि आक्रोश थियो, अहिले जस्तै यसलाई मार्नुपर्छ हान्नुपर्छ थियो, दरबार हात हाम्रो जिउँदै थियो, अहिले पनि त्यो मेटिया छैन।
दरबार हत्याकाण्डको आरोप लाग्यो।
तर त्यतिखेरका परिवर्तनको समाज नेताहरू अथवा दलहरू अथवा जो भन्नु उहाँले उसलाई आगो लाउने, अब त्यसलाई त्यसो भए तेरो पासपोर्ट जफत गर्ने, तँलाई सुन्ने भनेर गरियो। यसरी जाने। तर अहिले तपाईँ केपी ओलीको हकमा पनि यस्तै यही हो। अब केही मान्छेले भने आक्रोश गरे, केहीले युट्युबमा कराए अथवा केहीले सुन्नुपर्छ भनेर गृहमन्त्रीलाई भने, लिगल ग्राउन्ड चाहिएन, पोलिटिकल ग्राउन्ड चाहिएन, सबै सकिया हो र अब दलहरू जम्मै सकिया नामै भइसक्यो हो, यिनीहरूलाई जम्मै जे पनि यिनीहरूको अब खरानी बनाएर यिनीहरूलाई जम्मै सुनिहाल्नु मिल्ने हो।
दल बिना त राजनीति सम्भवै छैन दुनियाँ
अनि त्यही त पाइन्छ, त्यसरी राज्य बन्छ, देश बन्छ।
होइन। पुरानोको खारेजी नयाँ दल दर्ता हुने भन्ने छ के अहिले।
होइन आगो होइन कस्तो खारेजी सारेजी के खारेजी हुने,
पुराना अब सिद्ध्याउने, बहिष्कार गर्ने, अवज्ञा गर्ने, अब नयाँहरूले दल दर्ता गरेर राजनीतिमा आउने।
त्यही त यो होइन। चुनावमा भोट नहाल्नु भन्नु होइन, पुरानोलाई भोट नहाल्नु भन्न मिल्यो होइन, पुरानो अथवा फलानुलाई भोट नहाल्न भन्न मिल्यो, आफै खोल्न मिल्यो, आफै उठ्न मिल्यो। मैले अघि पनि निवेदन गरिसकेँ।
तर कसैको खारेजी, पुरानोलाई निषेध भन्ने कुरा यस्तो यो अतिवादी उग्रवादी कुरा गर्नुहुन्न कि फेरि यत्रो माध्यमिकदेखि अफ्रिकादेखि यहाँ ल्याइसक्यो फेरि त्यहीँ जानु भएन कि
राप्रपाको दल खारेजीको माग राख्दै तपाईँले निर्वाचन आयोगमा त उजुरी गर्नुभएको छ, सर्वोच्चसम्म जाने तपाईँको तयारी थियो, भयो के बताइ?
होइन। त्यो यसो छ, त्यसमा चाहिँ एक चरण निर्वाचन आयोगमा फेरि पनि मैले फलोअप गरेर फेरि दुई निवेदन पनि हालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पनि मैले सबै कागजपत्रहरू मागेको, सबै डकुमेन्टहरू पनि मागेको हो। त्यतिमा तपाईँलाई एउटा तपाईँले मात्रै सोचेर एउटा के थियो भने राप्रपाका केही ठुला साथीहरू, नेता भनिएका मान्छेहरू नै मसँग आउनु भएको थियो र उहाँहरूले चाहिँ यो लिङ्गदेनलाई हटाउनलाई हामी सहयोग गर्छौँ भनेर मलाई वचन पनि दिनुभएको थियो। होइन,
अझ ज्ञानदशा राणा नजिकका हुन्
केही साथीहरू हो, अलिकति ठुलै मान्छेहरू हो, अब मान्छेको नाम भन्नु मिलेन, तर ठुलै मान्छेहरू चाहिँ मसँग आउनु भएको थियो र भेट्नु भएको थियो। त्यो खालको चाहिँ राप्रपाले खालको गर्नु पऱ्यो भन्ने पार्टीभित्रैको मान्छेहरू मसँग आउनु भएको थियो। र अहिले चाहिँ अलिक विकसित परिस्थिति पनि भएकोले अहिले मैले त्यो फाइल त मसँग जम्मै रेडी छ, तर चाहिँ विकसित परिस्थितिमा त्यसरी किन जानु र भन्ने पनि मलाई लागिरहेको भएर मैले अलि पेन्डिङमै राखिरहेको छु।
किन त? कि वकिलहरूलाई पनि डर धम्की आयो कि लोभ लालच भयो कि नभ्याएर?
डर धम्की त म अब डर धम्की हुने भए अहिले संसद विघटनमा उनी बेलामा गरिन्थ्यो, के अरे दुईवटा हाले होइन। मैले तपाईँलाई भनौँ, सुशीला कार्की प्रधानमन्त्रीमा शपथ गरेकै दिन मैले गएर सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र राष्ट्रिय मानव आयोगमा मैले ज्ञापन पत्र बुझाएको छु, भेटेरै बुझाएको छु, फाइल बुझाएको छु।
तपाईँलाई एउटा मैले
मैले के भनेको छु भने अपराधीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो है, आन्दोलन गर्न पाइयो र अपराध गर्ने चोर्नेहरूलाई चाहिँ कानुन अनुसार कारवाही गरिनु भने भोलिका दिनमा 6 महिना 8 महिनापछि अर्काले फेरि आगो लगाउँछ। चलाइ त तपाईँसँग मात्रै छैन नि, पेट्रोल त तपाईँसँग मात्रै छैन नि, पाखुरा तपाईँसँग मात्रै छैन, उसँग पनि पाखुरा छ, उसँग पनि सङ्गठन छ, उसँग पनि विचार छ, उसँग पनि ग्रुप छ, उसँग पनि छ होइन। अब एक दिन महेश बस्नेतको हुरले आएर बाल्यो भने के गर्ने त्यसो भए? भने कसैले पनि पाउँदैन अपराध गर्न, तपाईँले पनि पाउनु हुँदैन।
तपाईँका आफ्ना छोरा छोरी नाति नातिनाले गरेको आन्दोलनलाई तपाईँ यस्तो खालको प्रश्न उठाउनुहुन्छ?
होइन होइन, त्यस्तो होइन, त्यस्तो आन्दोलनको अलग्गै मानक हुन्छ। शान्तिपूर्ण गर्नुहोस् न, जुलुस गर्नुहोस्, माग गर्नुहोस्, नारा लगाउनुहोस्, धरना गर्नुहोस्, बहस गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, छलफल गर्नुहोस्, तपाईँलाई त्यहाँ र्याली गर्नुहोस्, नागरिक आवाज उठाउनुहोस्, ज्ञापन पत्र दिनु ठाउँ ठाउँमा सबै खुला छ नि, मुद्दा हाल्नुहोस्,
होइन,
सबै बाटो खुलै छ त।
तपाईँहरू विद्वानहरू हिन्दुत्वको नाममा, राजतन्त्रको नाममा गतिविधि गर्ने राजावादी गतिविधिका नाइके मध्येका एक दुर्गा प्रसाईले बरु नेपाललाई इन्डियामै विलय गराइदिउँ भन्ने वकालत गर्दै त्यस खालका प्रवृत्तिहरू प्रदर्शन गरिरहँदा समेत तपाईँहरू दुलो पर्ने, सुशासनका लागि माग राख्दै जेनजीहरूले गरेको आन्दोलनलाई चाहिँ तपाईँहरू यस खालको आलोचना गर्ने के अलिक मिलेन?
होइन, आलोचना जसले गरे नि गलत कुराको आलोचना गर्नै पर्छ। आज होइन होइन म भन्दैछु, अराजक कुराको अपराधको आलोचना आज पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ।
दुर्गा प्रसाईलाई के भने हिजो आज सुन्नुभएको छ?
यो भदौ 23 गते र 24 गते भएको आन्दोलन नेपालमा भएको कुनै पनि आन्दोलन भन्दा कहिल्यै नभएको आन्दोलन पनि होइन। र यस्ता आन्दोलन अबको दुनियाँ के अरे यो नेपालमा अब कहिल्यै हुँदैन भन्ने हो र भने भोलिका दिनमा पनि अरूले पनि गर्ला नि त, अर्काले पनि आगो बाल्ला। के अरे जाति जनजाति क्षेत्र भूगोल तह तबका भाषा लिङ्ग सबैका मान्छे आक्रोशित छन्। त पूर्वाञ्चलमा लिम्बूको अलग्गै होला, तराईमा मधेसीहरूको अलग्गै मागहरू होलान्, हिमाली भागका मान्छेहरूको अलग्गै माग होलान्, दलितका महिलाका विद्यार्थीका युवाका विभिन्न समूहका माग होलान्, वृद्धि वृद्धाका माग होलान्, नर्सहरू आन्दोलित छन्, धेरै समाजमा विभिन्न पक्ष व्यक्तिहरू समूहहरू आन्दोलित छन्। शिक्षकहरूको आन्दोलन टुङ्गिएकै छैन होइन, भोलिका दिनमा शिक्षकहरू आउलान्, अनेक माग अर्थात् वर्गीय जातीय धार्मिक लैङ्गिक सामाजिक सबै आन्दोलनहरू हुन्छन् छन्। तर त्यसलाई एउटा मर्यादामा ल्याउनु पर्यो कि। जसरी तपाईँलाई टुँडिखेलभित्र सैनिक मल टुँडिखेलभित्र काठमाडौँको टुँडिखेलभित्र पुरै हिँड्न दिन्छ, घुम्न दिन्छ, खेल्न दिन्छ, भलिबल खेल्न दिन्छ, क्रिकेट खेलिरहेको देखिन्छ, मजाले दिन्छ, मर्निङ वाक गर्ने गर्नुहोस्, कोही बेला खेलिरहेको छन् मान्छे। तर त्यसको लिमिटेसन छ नि। तपाईँलाई त्यो खेल्ने अब यो होइन, योभन्दा उतापट्टिको चौर पल्लोपट्टि आर्मीको चौर चाहिँ अझै घाँसै घाँस रहेछ, त्यहाँ गएर खेल्छु, अथवा त्यो पल्लो पनि आर्मीकै त हो नि, यो पनि जनताकै हो भनेर पल्लो घर भएपट्टि तपाईँ पर्खाल आएर जानुभयो भने तपाईँलाई कानुन लाग्छ, उनीहरूले गोली नै हान्छ। लिमिटेसन क्रस गर्नु भएन के, अधिकारको प्रयोग गर्नु पर्यो, लिमिटेसन क्रस गर्नु भएन। डेमोक्रेसी भनेको लिमिटेसनको व्यवस्था पनि हो, राइट पनि हो, ड्युटी पनि हो, रेमिडी पनि हो, जुडिसियल ड्युटी पनि हो, सबै हो। त्यो संविधान भने त्यस्तै हो। कुनै तपाईँलाई संविधानमा धेरै कुरा हुन्छ, जस्तो संविधान कुनै बन्डल अफ पेपर्स होइन के, कागजको थाक होइन। संविधान भनेको त बन्डल अफ राइट्स हो, बन्डल अफ ड्युटिज हो, बन्डल अफ जुडिसियल रेमिडिज हो, बन्डल अफ फन्डामेन्टल राइट्स हो।
हामीले हिजो राजतन्त्र काल पनि हेऱ्यौँ, त्यसबेला संवैधानिक उन्मुक्ति दिएर उनीहरूले गरेका तमाम अपराधका सम्बन्धमा राजा र राजपरिवारका विरुद्ध संसद, अदालत, कहीँ कतै राज्यका निकायमा प्रश्न उठाउन नपाइने व्यवस्थालाई दुरुपयोग गर्दै भएका भ्रष्टाचारहरू एकै वर्षमा लगभग 1 अरबभन्दा बढी त ज्ञानेन्द्र शाहले लिएका कुराहरू त सार्वजनिकै भयो, बजेटमै राज्यकै रेकर्डमा भएका कुराहरू हुन् होइन। राजपरिवारका सदस्यहरूले गरेका अपराधहरूका कुरा चर्चा गरी साध्य छैन। आज सत्ताबाट बहिर्गमनमा परिसकेको पूर्व राज संस्थाका सदस्यहरू पारसले अहिले पनि कानुन मान्दैनन् र बिना हेलमेट पुलिस कुर्दै हिँड्दा पनि अझै पनि आतंकित छ। छाउनी स्थित 15 पनि एकाना जग्गाका सन्दर्भमा सर्वोच्च अदालतको संवैधानिक इजलासले गरिसकेको फैसला 6 वर्ष अगाडिको अन्तिम फैसला संवैधानिक इजलासको 76 सालको फैसला पनि आज पनि त्यो कार्यान्वयन नभएर उनीहरूले कब्जा कायमै गरिरहेका छन् राजदरबारका परिवारहरूले।
76 साल।
त्यो उद्दण्डता विगतमा थियो। जनआन्दोलन दबाउनलाई होस् या फरक मतलाई दबाउन होस्, ज्ञानेन्द्र शाहको नेतृत्वमा हजारौं मान्छेको मृत्यु भएको छ। बलात्कारका कुराहरू त तपाईँले अघि नै उच्चारण गर्नुभएको थियो। एमनेस्टी इन्टरनेसनलले यी विषयहरू सर्वप्रष्ट राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारका सन्दर्भमा प्रश्न उठिसकेको छ। कसैका विरुद्ध पनि आन्दोलन पछाडि स्थापित सत्ताले कारबाही चलाएन। जनआन्दोलनका सन्दर्भमा होस्, 46 सालको या 62 63 को होस् या माओवादीले चलाएको युद्धका सन्दर्भमा होस्, सत्ताका दमनका विरुद्धमा पुरस्कृत गर्दै जाँदाखेरि आत्मबल यसरी बढ्यो कि जसले जे गर्दा पनि हुने भयो। त्यसका अन्तिम उत्तराधिकारी आजसम्मका केपी शर्मा ओली भए। अब उनलाई पनि मुक्ति हो भने दण्डहीनता यहाँबाट संस्थागत हुँदैछ भन्दा हुन् नि त अन्तर्राष्ट्रिय जगतले पनि।
अब तपाईँले पटक पटक त्यही सोध्नु भएको छ केपी ओलीकोलाई कारवाही गर्ने भनेर, के आरोपमा कारवाही गर्ने तपाईँ?
जनदमन, प्रजातन्त्रलाई दमन, नागरिकहरूमाथि बर्बर अत्याचार, प्रजातान्त्रिक हक अभिमत गरिरहँदा गोली ठोकियो, बल प्रयोग गरियो।
तपाईँलाई शान्तिपूर्ण जुलुस गर्न रोकेको थियो? शान्तिपूर्ण जुलुस गर्न रोकेको थियो र? छैन, अहिले पनि छैन, पहिला पनि छैन। तर जुलुसकै नाममा, आन्दोलनको नाममा हिंसा गर्छ भने त्यहाँ कानुन पनि लाग्ला। यद्यपि त्यहाँ कसरी भयो के भयो त्यो छानबिन भएर पत्ता लाग्ला। कुन प्रहरीले कहीँ बदमासी गरेको छ भने दण्डित पनि होला, मेरो त्यसमा केही रिजर्भेसन केही पनि छैन। कानुनले देखायो भने कारवाही गरे भयो, प्रमाणले भेट्यो भने कारवाही गरे भयो। कानुनभन्दा बल मुचाइ गरेर अथवा नभएको अधिकार प्रयोग गरेको छ भने कारवाही गरे भयो, मेरो केही छैन। तर चाहिँ एउटा प्रधानमन्त्रीले तपाईँलाई म एउटा कानुनको मान्छे भएको रे, प्रधानमन्त्रीले आफै गोली हानी आदेश दिइरहनु पर्दैन कि। प्रत्येक तपाईँलाई अस्ति जनकपुरमा एउटा हिन्दू मुसलमानको झगडा भयो, त्यहाँको स्थानीय प्रशासन छ, जिल्ला प्रशासन कार्यालय छ, सिडिओ छ, जिल्लामा सुरक्षा समितिहरू हुन्छ, प्रत्येक जिल्लामा राष्ट्रिय अनुसन्धान विभाग हुन्छ, यसरी हुन्छ। अनि त्यो जिल्लाको अवस्था तत्काल घटनाहरू हेरेर त्यहाँ कर्फ्यू लगाउँछ कि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 अनुसार चाहिँ कर्फ्यू लगाउँछ। कर्फ्यूमा अब विभिन्न आदेश हुन्छ, त्यो स्थानीय प्रशासन ऐनले दिएको अधिकार हो के। त्यो आवश्यकता अनुसार भिड अराजक भयो, आक्रामक भयो, हिंसा हुन लाग्यो, मानवको चाहिँ क्षति हुन लाग्यो, जनधनको राष्ट्रिय सम्पत्तिहरू ध्वस्त हुन लाग्यो। तराईका जिल्लामा पहिला धेरै ठाउँमा कर्फ्यू लाग्थ्यो नि, त्यो त्यहाँकै प्रशासनले लगाउँछ। यद्यपि त्यसमा सरकारको जिम्मेवारी हुँदैन, नैतिक जिम्मेवारी हुँदैन, भूमिकै हुँदैन, सोधै सोध्दैन भनी चाहिँ होइन, तर चाहिँ त्यो कानुनले स्थानीय प्रशासनले दिएको अधिकार अन्तर्गत सिडिओले लगाउने हो। यहाँ पनि 23 गते सिडिओले 12 बजे लगाइसकेको थियो। लगाउँदाखेरि पनि अब त्यहाँ बानेश्वरमा अब के कसरी भिड भयो, कसरी गोली चल्यो भन्ने कुरा चाहिँ अब त्यो कि प्रत्यक्षदर्शीले भन्ने भयो कि अनुसन्धानले भन्ला कि कसले भन्ला, तर चाहिँ आवश्यक परेर कर्फ्यू लगायो। त्यो कारणले अब मानवीय क्षति नहुनुपर्ने मानवीय क्षति भयो, त्यो दुःखद हो। तर त्यसको सम्पूर्ण दोष केपी ओलीलाई लगाउने कुन कानुनले लगाउँछ? नभएको कुरा त गर्नु भएन नि। अब यो म अझ भन्दैछु, अब यो अन्त्य हो त भने भोलिका दिनमा पनि काहीँ भिडन्त होला, विभिन्न जिल्लामा पनि हुन्छ, राजधानी पनि हुन्छ।
जेनजी आन्दोलनका सन्दर्भमा
अब त्यो सरकारले पनि फेरि नियन्त्रण त गर्नु पऱ्यो नि। अस्ति माइती घरमा जुलुस, जेनजीको जुलुस गर्न लाग्ने अस्ति रोके होइन, उनले कुट्दै लगाएको थियो त, जेनजीहरूलाई कुट्दै लगाएको थियो त, भ्यानमा हाल्दै भिडियो देखाए होइन। राज्यले लिमिटेसन हुन्छ, मैले अघि कुनै कुरा गरिसकेँ, त्यो लिमिटेसन कर्तक क्रस गर्न लाग्दाखेरि छेक्छ, छेक्दाखेरि भिडन्त पनि हुन्छ। त्यतिखेर स्थानीय प्रशासनले आवश्यकता अनुसार लगाउन सक्छ कुरा। जुन लगाएको थियो आज पनि लगायो, भोलि पनि लगायो।
जेनजी आन्दोलनका
अमेरिका जस्तो डेमोक्रेटिक एउटा त्यो विशाल मानव अधिकारको वकालत गर्ने देश होइन।
त्यो त अमेरिकाको त नाटकीय मानवाधिकार हो।
त्यो अब
अहिले पनि प्यालेस्टाइनको गाजा क्षेत्रका नागरिकहरूको हविगत कस्तो छ र अमेरिकाले त्यही आक्रमणमा कसरी साथ दिइरहेको छ संसारले हेरेको छ।
त्यही त्यस कारणले भारतमा अस्ति मात्रै यो लद्दाख राज्यमा दुई तिन ठाउँमा भयो त्यहाँ होइन, अस्ति मात्रै होइन भने अस्ति मात्रै त्यत्रो त्यत्रो घटना भयो, त्यहाँ 2-3 दर्जन मान्छे मरे लद्दाखमा।
लद्दाखमा भयो, काश्मीरमा मानवाधिकारको अनङ्ग घटनाहरू त
अब प्रधानमन्त्री मोदीलाई खोइ त कारवाही भयो। प्रत्येक घटनामा प्रधानमन्त्रीलाई मुछ्नु मिल्दैन।
अब बताइदिनुहोस् न, जेनजी आन्दोलनका सन्दर्भमा सत्य तथ्य खोज्नको लागि छानबिन समिति गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको छ। त्यो समितिले कहीँ कतै यथार्थ त खोज्ला, खोज्दै जाँदाखेरि कमजोरीको नाइके या शक्ति र सत्ताको दुरुपयोग गर्ने बदनियतपूर्ण हरकतको चाहिँ केन्द्रमा रहेको केपी ओली भनेर कहीँ कतै इङ्कित गरिदियो भने त कारबाहीका लागि बाटो खुल्यो होला, त्यो अदालत प्रवेश गर्छ होला, अनि अदालतले पनि भन्यो भनेदेखि त जेल जानुपर्छ होला नि त।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने उहाँकै आयोगको संवैधानिक कानुनी हैसियतमा पनि प्रश्न उठेर मुद्दा परिसकेको छ एउटा। अर्को कुरो जहाँ गौरीबहादुर कार्की हुनुहुन्छ, म पर्सनल्ली उहाँसँग मेरो राम्रै सम्बन्ध हो, उहाँले मलाई बेला बेलामा इन्करेज पनि गरेर हो, ल राम्रो लेख्नु भएको छ भन्नुभएको थियो, भ्रष्टाचार पनि लेख्न बेला बेलामा फोनमा कुराकानी भइरहेको मान्छे हो। तर चाहिँ के छ भने उहाँ यसमा चाहिँ बायसै हो। उहाँ चाहिँ आयोगमा बस्नु भन्दा अगाडि र आयोग बन्नुभन्दै अगाडि भदौ 83 भन्दा अगाडि नै उहाँले चाहिँ केपी ओलीहरूलाई हान्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ, यिनीहरूलाई चाहिँ फुटेर लगाउनुपर्छ, यो यस्तो यस्तो अराजक गैर कानुनी गैर संवैधानिक कुराहरू उहाँले फेसबुकमा लेखेका उदाहरण प्रशस्तै छ। अर्थात् आयोग बन्नुभन्दा अगाडि नै उहाँ बायस हुनुहुन्छ, अगाडि नै उहाँको मनस्थिति यसलाई फसाउँ हानु मारौँ भन्नेमा छ, त्यो स्वीकार्य पनि छैन। त्यसो भएर त्यसले गर्दा
होइन, मिटर ब्याजीहरूका सन्दर्भमा गठित छानबिन समितिको पनि अध्यक्षता उहाँले नेतृत्व लिनुभएको थियो।
त्यो त न्यायाधीश पनि हुनुहुन्थ्यो, त्यो त पाटो छुट्टै भयो होइन, त्यो छुट्टै हो।
उहाँको त काम पनि त परिणामले देखाएको छ नि त।
तर चाहिँ उहाँको बायसनेस देखिया छ र उहाँको आयोगले त्यसरी रिपोर्ट ल्याउला भन्ने मलाई लाग्दैन, किनभने त्यो ग्राउन्ड देखिया छैन कि। उहाँले अहिले पनि हेटौँडा कता कता जाँदाखेरि उहाँले भनिरहनु भएको छ, बोलिरहनु भएको छ, यो 24 गते ठुलो अपराध भएछ, धेरै अपराधीहरू रहेछन्, अपराधीहरूलाई कारवाही गर्नुपर्छ, विज्ञप्ति पनि आएको छ, के अरे चाहिँ यो फौजदारी अभियोगमा कारवाही गर्न प्रहरीले यसको आयोगको रिपोर्टहरू पर्खिनु पर्दैन, कारवाही गरे भयो भनेर भनिरहनु पनि राखेको छ, विज्ञप्ति नै आएको छ, सुनि पनि राखेको छ। अहिले 300-400 मान्छे त्यतिखेर आयोजना गर्ने, प्रहरीहरू फोड्ने, हान्ने, प्रहरीलाई मार्ने मान्छे सुनिराखेको छ। त्यस कारणले त्यो त्यसरी रिपोर्ट आउला, ल्याउनु सक्नु होला, त्यति प्रमाण होला भन्ने मलाई लाग्दैन।
पाइयो भनेदेखि चाहिँ कारवाही गर्नु भनेको दण्ड हिंसाको अन्त्य र कानुन शासनको सुरुवात नै हो।
प्रमाण कानुनी शासन अनुसारको प्रमाणले देखेको कारवाही गर्न मिल्छ, मैले त्यो भन्नै छु त। प्रमाणले, कानुनले, तथ्यले त्यसरी आदेश दिएको, गोली हान्नु भनेको हुनु पर्यो।
अनि तपाईँ आफै
अब सिडिओले लगाउने आदेश सिडिओले लगाउँछ होइन, सिडिओले लगाउने आदेश हिजो पनि लगाएको थियो, मैले अघि पनि भनिरहेको छु, पटक आज पनि लगाउँछ, भोलि पनि लगाउँछ।
भोलि आयोगले भोलि आयोगका रिपोर्टका सन्दर्भमा साँच्चै सिफारिसै गरेछ भने पनि प्रमाणले पुष्टि नभएसम्म दण्ड भोग्नु पर्दैन।
त्यही हो,
प्रमाणले पुग्यो भनेदेखि आदेश दिने अदालत हो, होइन?
त्यही हो।
अदालतप्रति हामी सबैको सम्मान छ, होइन त? यसर्थ विधि अनुसार भएका अनुसन्धान र त्यसबाट भएका फैसला र आदेशलाई केपी शर्मा ओलीले पनि पालना गर्नुपर्छ, यद्यपि उनलाई जेलकै सजाय नै किन नहोस्, त्यसमा त सहमति हुनुहुन्छ नि।
कानुनी विधि, राजनीतिक एउटा चाहिँ विश्वव्यापी मान्यता, विधिशास्त्रीय मान्यता, त्यो आधारमा सर्वस्वीकार्य विधिमा गएर गरिएको कुराहरूलाई चाहिँ मान्नुपर्छ। त्यो
अब तपाईँले गौरीबहादुर कार्की उनीमाथि नै आशंका या उनको निष्पक्षतामाथि प्रश्न उठिसके पछाडि जो अहिले उनी जाँचबुझ आयोगको अध्यक्ष छ नि, प्रश्न उठ्यो, अनि अदालतमा त तपाईँले त्यसलाई प्रश्नका रूपमा त स्थापित गर्नु भएन, किन?
होइन, यो मैले मेरो कन्सर्न चाहिँ अहिले खास उहाँहरूले एउटा विज्ञप्तिको आधारमा असोज 6 गते एउटा विज्ञप्ति निकाल्नु पऱ्यो। त्यो विज्ञप्ति आधारमा चाहिँ पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक लगायतलाई चाहिँ बाहिर उपत्यका बाहिर जान नदिनु, पासपोर्ट रोक्नु भन्नुभयो।
त्यो चाहिँ त्यसको प्राइमा फेसी भन्छौँ हामी कानुनमा, प्रथम दृष्टिमै त्यो चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ, मानवाधिकारको हनन छ त्यसमा, र नेचुरल जस्टिस एउटा चाहिँ प्राकृतिक न्याय पनि त्यसले उल्लङ्घन गरेको छ, र मानव अधिकारको एउटा बेसिक नर्म्समै त्यो पर्दैन। प्राइमा फेसी नै प्रतिशोधपूर्ण छ र कानुनको यो कानुन उल्लङ्घन गरेर यो दफा उहाँले उल्लङ्घन गरेको कारणले यो कानुन अनुसार उहाँलाई यसरी गरिएछ भन्ने पनि केही पनि छैन। त्यो मिनिङलेस छ, हावादारी छ।
कसरी सर्वोच्च अदालत विशेष अदालतको त उनी अध्यक्ष भएका व्यक्ति,
त्यो के अर्थ छ? विदेश कोही पनि मान्छे कानुनभन्दा माथि होइन के हुँदैन त्यस्तो।
कानुन पढेर व्याख्या गरेका व्यक्ति हुन्।
विश्व अदालतको अध्यक्ष भएको होस्, सर्वोच्चको न्यायाधीश होस्, राष्ट्रपति पौडेल होस्, प्रधानमन्त्री सुशीला कार्की होस्, सबै कानुन अन्तर्गत हुन्छ। कानुनी शासनमा एउटा मान्छेले चाहिँ मनमा लागेको कुरा, मनोगत कुरालाई मान्न सकिँदैन। उसले लिएको रिस आवेश, उसले लिएको मनोगत इच्छा वा चाहिँ पूर्वाग्रहको आधारमा कारवाही हुन सक्दैन।
त्यसमा जेनजी आन्दोलन भयो, देश एक तहको शून्यतामा पुग्ने स्थिति भयो। यहाँ स्थापित संस्थागत र वैध संस्था निकाय व्यक्ति पात्र भन्दा पनि अवैध शङ्कास्पद व्यक्तिहरूको वर्चस्व बढ्ने सम्भावना प्रबल देखियो। यसर्थ यस समय राष्ट्रपतिले तत्कालीन परिस्थितिको यथेष्ट मूल्याङ्कन गर्दै कसरी यसलाई परिस्थितिको चाहिँ काबुमा राख्ने भन्ने विवेचना गर्दाखेरि आन्दोलनकारीहरूको तर्फबाट प्रस्तुत गरिएकी प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीको एक सूत्रीय माग थियो। त्यो माग बालेन्द्र शाहबाट आएको थियो, संसद विघटन। अर्को फेरि अस्थिरतावादीहरूको चाहिँ उग्र पङ्क्तिमा रहेकाहरूले त संविधान समेत भङ्ग गर्ने र देश चाहिँ एउटा अवस्था विदेशी सेना आएर पनि कब्जै गर्न सक्ने सम्मको त्यो परिस्थिति निर्माणका लागि अर्को चक्का पनि सकिएको थियो नि। त्यस विषम परिस्थितिमा राष्ट्रपतिले नियुक्त गरे सुशीला कार्कीलाई। कसरी नियुक्त गरे? काम चलाउ प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीको सिफारिसमा नियुक्त गरे र त्यसरी नियुक्त भएकी प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्नुपर्ने बाध्यता राष्ट्रपतिलाई भयो। त्यो बाध्यताको भुङ्ग्रोमा बलिरहेका राष्ट्रपतिले परिस्थितिलाई कम क्षति हुने गरिकनको निर्णय गर्दाखेरि यो स्थिति आएको यथार्थ तपाईँलाई पनि थाहा छ, विश्वभरिलाई थाहा छ। त्यो सत्य कुरालाई बुझी बुझिकन बुझ पचाउँदै अदालतमा तपाईँहरू प्रश्न लिएर जाने, त्यो पनि राष्ट्रपतिलाई अझ बढी दुःख दिने गरी राष्ट्रपति कार्यालयको मानमर्दन हुने अवस्था यो सिर्जना भएन, राष्ट्रलाई झन् भट्खालोमा हाल्ने तपाईँहरूको दुराशय देखिएन भनेर प्रश्न गरियो भने तपाईँको जवाफ के हो?
होइन, यो चाहिँ कतिपय अवस्थामा यो सत्य पनि छ, कतिपय अवस्थामा हामीले संविधानवाद बुझेनौँ, political practice, accepted political practice भन्नुपर्छ। अझ पन्जाबी रूपमा accepted political practice, constitutional practice बुझेनौँ भने यस्ता मनोगत अराजक कुराहरू आउँछ र त्यो हिरोइजम जस्ता कुराहरू आउँछ के। कसैलाई के लाग्यो ल यसरी गरिदिए, कसैलाई के लाग्यो ल यसरी फोडिदिए, कसैलाई के लाग्यो संसद विघटन गरिदिए, कसैलाई के लाग्यो यो संविधान विघटन खारेज गरिदिए, कसैलाई के लाग्यो यो पार्लियामेन्ट भन्ने निकालिदिए। अब कसैलाई चाहियो राजाको शासन चाहियो, कसैलाई चाहियो निजी मान्छेको शासन चाहियो, कसैलाई चाहियो यो सबैलाई एकदम ठिक गर्ने जादुको जस्तो मान्छे चाहियो। अराजक कुराहरू चाहिँ कति लगाएर त्यसमा बहस गर्नुको अर्थ छैन के। संविधानले नै किटान गरेर धारा 132 मा पूर्व प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री हुन रोक लगाइसकेको कुरालाई यो अझ उहाँले नै खिलराज जेमी मुद्दा उहाँले नै ओपनिङ डिसिजन देखेर चाहिँ फरक मत देखेर यो हुनै सक्दैन, अबदेखि यस्तो नगर्नु, गैर संविधान भयो भनेर लेख्ने सुशीला कार्की नै हो नि। अब यसले कस्तो प्र्याक्टिसमा हामी छौँ, कसरी देशलाई कहाँ लाँदैछौँ, भड्खालोमा पार्ने यस्तो यस्तो गतिविधिले हो भने संविधान बरु ठिक छ, त्यतिखेरको मागलाई एक्जाजरेसन गरेर चाहिँ अरू बाहिर मान्छेहरू खेले कि यहाँ धमिलो पानीमा माछा मार्ने भन्छ नि, ल फेसबुकमा लेखाएको छ यो खारेज, ऊ खारेज, यो खारेज, यो खारेज। कतिपयमा यहाँ चाहिँ पश्चिमा इन्ट्रेस्टहरू पनि देखिन्छ। कतिपय पश्चिमा देशका इन्ट्रेस्टहरू कस्तो देखिन्छ भने नेपाललाई द्वन्द्वमा फसाउँ, अस्थिरता बनाऊ, द्वन्द्व एकदम भड्काउँ, यहाँ चाहिँ एकदम बेरोजगारी बढाउँ, शासन फेलर बनाऊँ, फेलर बनाऊँ र यहाँको सस्तो लेबर चाहिँ उता लगेर बेचकन श्रम लगाएर काम लगाएर धनी हौँ भन्ने एउटा इन्ट्रेस्ट देखिन्छ। कतिपय युरोपियन पश्चिमाहरू चाहिँ यो द्वन्द्वमा पेसकन हतियारदेखि लिएर युद्ध सामग्रीहरू बेचौँ भन्ने समेत पनि देखिन्छ।
अब भर्खरका केही भाइहरू जसले राजनीतिक, संवैधानिक, कानुनी त्यो देखाएको छैन, अनि एउटा अनलाइन व्यापार गरिरहेको मान्छे अथवा के गरिरहेको मान्छे अथवा के गरिरहेको मान्छे एकैचोटि निस्किन्छ र जुङ्गाको रेखी भए मान्छे चाहिँ के भन्छ, प्रत्यक्ष कार्यकारी चाहियो, नभए हामीलाई हुँदैन, यो हामीले किन गर्यो, हामीले त्यसो भए निर्वाचनलाई हामीले गऱ्यौँ, 84को निर्वाचन यता आउनलाई हामीले गऱ्यौँ यो आन्दोलन, त्यो हुँदैन, त्यो दलहरू हुँदैन, खारेज हुनुपर्छ, यो दलहरू पुराना भए यो किन चाहियो हामीलाई संविधान, किन चाहियो संहिता, किन चाहियो यो उहरू, अब प्रत्यक्ष कार्यकारी।
किन प्रत्यक्ष कार्यकारी नेपालका लागि आवश्यकता होइन?
यस्ता खालका अराजक, अबुझ, मूर्खतापूर्ण तर्कहरू पश्चिमाले फैलाइदिएका छन् र तिनीहरू त्यसमा उफ्रिरहेका छन् केही मान्छेहरू। विश्वमै फेल भइसकेका मान्छे तपाईँलाई
प्रत्यक्ष कार्यकारी फेल भइसक्यो।
प्रत्यक्ष कार्यकारी फेल भइसक्यो। प्रत्यक्ष कार्यकारीमा विश्वका 2 दर्जनभन्दा अलिकता बढी मात्रै देशमा, 25-26वटा मात्रै देशमा प्रत्यक्ष कार्यकारी हुने व्यवस्था छ। त्यसमा अमेरिकालाई एउटा विश्वका एउटा मोडेलको रूपमा पनि लिइन्छ अमेरिकी राष्ट्रपति प्रणालीलाई, तर त्यहाँ चाहिँ इलेक्टोरल मत, निर्णायक मण्डलको मत भन्छ त्यसलाई नेपाली, त्यसको आधारमा पनि त्यो भएको त्यसलाई इन्डाइरेक्ट सिस्टम पनि भन्छन्। सन् 2016मा भएको राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीको हिलारी क्लिन्टनको 28 लाख बढी मत थियो, भोट चाहिँ 28 लाख बढी मत, राष्ट्रपतिमा चाहिँ 306 इलेक्टोरल मत ल्याएर डोनाल्ड ट्रम्प विजय भएको। त्यस्तो इन्डाइरेक्ट सिस्टम त्यहाँ छ। अर्थात् अमेरिकन प्रणाली विशिष्ट प्रणाली हो। 31 राज्यमा अहिले पनि मृत्युदण्ड छ अमेरिकामा। अस्ति मात्रै भएको जुलुसमा 26 लाखभन्दा बढी अमेरिकनहरूले व्यापक विरोध गरेर जुलुस निस्क्यो। राष्ट्रपति ट्रम्प चाहिँ अराजक भयो, निरङ्कुश भयो, दमनकारी भयो, देश भड्खानमा लाग्यो, विश्वले विरोध गरिरहेका छन् भनेर व्यापक जुलुसहरू निस्के। र ओबामाले त प्रत्यक्ष कार्यकारी हुने रहन्छ, पार्लियामेन्ट्री सिस्टममा ठिक हुने रहेछ भनेर अभिव्यक्ति नै दिनु पर्यो। तपाईँलाई स्मरण गराउँ, 2 दर्जन हाराहारीकोमा भएकोमा एउटा दुईवटा मात्रै देश समृद्धि, विकास, स्थिरता देखिन्छ। अब तपाईँलाई Congo, Nigeria, Syria, Yemen, Iraq, Afghanistan, Sri Lanka, अहिले तपाईँलाई युक्रेन, अधिकांश देश, अब दक्षिण कोरिया त अस्ति अधिकांश देश चाहिँ अफ्रिकन देशहरूमा चाहिँ प्रत्यक्ष कार्यकारी छ। सबै देशमा गरिबी छ, अस्थिरता छ, द्वन्द्व छ, सङ्घर्ष छ, विभेद छ, स्तब्ध भइसकेका छन् देशहरू। यही प्रत्यक्ष कार्यकारी भनेर एउटा नाइजेरियामा कसो एउटा आउँछ, 6 महिना चलाउँछ, अर्को आउँछ, 1 वर्ष चलाउँछ।
त्यसो त फ्रान्समा 6 महिनामा 3टा सरकार बन्दाखेरि पनि त्यहाँको स्थायित्वका कुराहरू संसारका लागि उदाहरणीय छ विकासका योजनाहरूका सन्दर्भमा मैले जोडेँ सुशासनका विषयमा। अब यो सबै कुराको मानक त स्थिर सरकारका लागि प्रत्यक्ष कार्यकारी नै हो कि होइन भन्ने कुरा पनि छ। अर्को भनेको यो नभएको हुनाले यो पो हुन्छ कि भन्ने पनि एउटा सोच छ। मैले जोड्न चाहेँ, केपी शर्मा ओलीले दुई दुई पटक यो संसद विघटनका लागि प्रयास थालेका थिए, यद्यपि सर्वोच्च अदालतले उनलाई रोकेको थियो। अझै पनि उनी प्रधानमन्त्रीको अधिकार हो यो संसद विघटन भनेर संसद विघटन गर्न नपाएको पीडा उनी उकेल्दै आएका छन् केपी शर्मा ओली। उनीहरूले चाहेको संसद विघटन सुशीला कार्कीले पुरा गरिदिन्। यसर्थ केपी शर्मा ओलीले चाहिँ यो संसद विघटनको विरोध गर्न नैतिक रूपमा मिल्दैन है, त्यो भन्न सकिन्छ?
अब अलिकति अघिकै मेरो कम्प्लिट हुनै बाँकी थियो, तपाईँले त्यहाँ रोक्नुभयो। प्रत्यक्ष कार्यकारीमै अलिकति दर्शकलाई अझ कन्फ्युजन क्लियर गर्नु जरुरी छ। त 2-4 महिना अगाडि मात्रै तपाईँलाई दक्षिण कोरिया जस्तो एउटा विकसित देशमा राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले संसद मन लाग्यो के रिस उठ्यो, संसद भङ्ग, नागरिक अधिकार भङ्ग, मिडिया सिडिया बन्द, यस्तो
पछि त 24 घन्टा
24 घन्टा आन्दोलन, 24 घन्टा नबित्दै उसलाई चाहिँ उल्टो उसलाई कारवाही गरेर महाभियोग लगाउनु पर्ने अवस्था आयो। तपाईँ युक्रेन त्यही प्रत्यक्ष कार्यकारी भूतले सकिसकेको छ। अर्को कुरो कस्तो मोडेलमा जाने, अब प्रधानमन्त्रीको प्रत्यक्षमा त एउटा मात्रै विश्वको एउटा देश छ, त्यो इजरायल हो। त्यहाँ एउटा प्रत्यक्ष कार्यकारी बेन्जामिन नेतन्याहु भइरहेको छ लगातार, यद्यपि उसले हमला गर्दै अमेरिकी उसमा टिकिराखेको हो। बाँकी विश्वमा कहीँ पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छैन, एउटा पनि देश छैन। र यहाँ कुन मोडेलमा जाने, त्यसलाई नियन्त्रण कसले गर्ने, सन्तुलन कसरी गर्ने भन्ने पनि प्रश्न छ, त्यो कसैले बताएको छैन।
त्यो बहस पनि त्यो चल्न
अर्को कुरा फेरि नेपाल भनेको बहुभाषिक, बहुजाति, बहुधार्मिक, बहुविविधता, बहुभूगोल, हिमाल पहाड तराई सबै भएको देश हो। एउटा जातको लामिछाने वा एउटा काहीँको यादव देशको प्रतिनिधित्व गर्न सक्छ। पार्लियामेन्टबाट आउँदाखेरि पनि त्यो त सिङ्गो पार्लियामेन्टले चुन्छ नि, बसै छैन। खतरा कस्तो हुन्छ भने अराजक, नन पोलिटिकल, बदमास मान्छे, भिजनलेस मान्छे, चोर नियतको मान्छे, देशद्रोही मान्छे, यस्तो मान्छे जित्न सक्छ। र त्यो युक्रेनमा पनि त्यही भयो। तपाईँलाई के भनिदिन्छ भने उग्र नारा भनिदिन्छ, जस्तो भ्रष्टाचार बढ्यो, मैले शपथ ग्रहण गरेको विदिन 24 आवरमा चाहिँ 1000 मान्छेलाई टोटोखेलमा ल्याएर लाइनै गोली हान्छु भनिदिन्छ।
होइन,
म भन्दैछु एकछिन है, उदाहरणको रूपमा। अनि यो ग्रेटर नेपाल भन्दै पहिलाको इन्डियाले लिएको भूगोल चाहिँ म महिना दिन सबै फिर्ता ल्याउँछु भनिदिन्छ। प्रत्येक युवालाई म महिनाको 1-1 लाख रुपियाँ बेरोजगारी भत्ता दिइदिन्छु भनिदिन्छ। प्रत्येक ऋणीहरूको 50-50 लाखको चाहिँ ऋण मिना गरिदिन्छु भन्छ। अहिले दुर्गा प्रसाद भए चाहिँ उताउलो कुरा गर्छ, चोर कुरा गर्छ, 50-50 लाखको ऋण चाहिँ म मिना गरिदिन्छु भनिदिन्छ। अर्थात् उडन्ते बौला बरस्तीपूर्ण भेडो गोरु तर्कहरू, गोरु कुरा गरेर 2 महिना कराउँछ युट्युबमा, 2 महिनामा ऊ राष्ट्रपति। अब हेर्नुहोस् है, त्यस्तो मान्छे लेनुप दोर्जे हुनसक्छ होइन?
नेपाली जनताले दुर्गा प्रसाई जस्तालाई नन्यता मान्छन्, एउटा सीमितताको घेरामा रहेका मनोरञ्जनका पात्र हुन्।
त्यही त नेपाललाई नेपाली नागरिकता बोकेको अराजक लेन्डुप दोर्जे चाहियो हो भने, प्रत्यक्ष कार्यकारी आयो भने नेपालमा नागरिकता बोकेको लेन्डुप दोर्जे नै आउने हो, गोटी नै आउने हो, अराजक नै आउने हो, फरार नै आउने हो, बैंक मारा नै आउने हो, ठग नै आउने हो, चोर नै आउने हो, भिजनलेस नै आउने हो, नन पोलिटिकल नै आउने हो। देश बर्बाद हुन्छ, खानी हुन्छ। त्यो त प्रत्यक्ष विश्वमा देखियो। युक्रेन अहिले जारी छ त, युक्रेन देश धस नस हुनमा झन् 3 दिन देखिरहेको छ त।
यसो गर्न सक्यो नि, प्रत्यक्ष निर्वाचनका पनि गुणलाई लिएर अप्रत्यक्ष निर्वाचनलाई पनि गुणलाई पनि जोडेर एउटा मिश्रित शैलीको गर्न
त्यस कारण होइन भने विश्वमा त्यस्तो उदाहरण नै छैन।
उदाहरण नेपालले दिन सक्ला नि त।
एउटा दुईटा, एउटा अहिले सिङ्गापुर सानो देश छ होइन, समुद्री उसको टापु व्यापारिक केन्द्र राम्रो होइन, इन्डोनेसिया, मलेसिया, एउटा दुईटा देश अलि राम्रा होइन, त्यो आउँदैछ अलिकति आउँदैछ अलिकता।
किनिया मोडलमा जान सकिन्थ्यो उत्तर कोरियाको मोडलमा,
उत्तर कोरियाको त त्यो मोडलै होइन, त्यो देशमा जानै मिल्दैन, त्यो बसै हुँदैन, त्यो विशेष मोडल हो होइन, त्यो निरङ्कुश मोडल, त्यो पनि त्यो जाने मोडल हो, त्यो काम छैन, त्यो मोडल होइन।
चिनको
अब यहाँ तपाईँलाई स्मरण के गराउँ भने मैले 150 भन्दा बढी विश्वको शासकीय मोडल, संविधान, देशको प्रणालीहरूको अध्ययन गरेँ। अब यसैमा म 2 घन्टा 3 घन्टा तपाईँसँग कुरा गर्न पनि सक्नु हुन्छ, तर यहाँ समय हुँदैन। त्यस कारणले तपाईँलाई अर्थात् दुई धर्म भएको चाहिँ प्रत्यक्ष कार्यकारीमा दुईटा तिनवटा मात्रै देशमा राम्रो छ, कहीँ पनि छैन, फेलर भइसक्यो मोडल। अब तपाईँलाई 60 भन्दा बढी देशमा चाहिँ पार्लियामेन्ट्री सिस्टम छ, संसदीय व्यवस्था पनि हामीले अप्नाइराखेका छौँ। जापान छ, भारत छ होइन, अस्ट्रेलिया छ, क्यानाडा छ, विभिन्न देशहरू छ। 60 भन्दा बढी देशमा यही मोडलले राम्रो भइरहेको नि। अब यो अर्को कुरो एउटा के निवेदन पनि गरौँ भने हामी शासकीय मोडेलमा झगडा किन गर्दछौँ? त्यो शासकीय मोडेल संविधान भनेको बच्चाको भोटो बच्चाले पिसाब फेऱ्यो, अब फेरिदिने अर्को, अब बच्चालाई नयाँ लुगा चाहियो फेरि फेरिदिने भने जस्तो होइन कि, त्यो गम्भीर कुरा हो। धेरै नै बहस हुनुपर्छ, धेरै नै यसमा चाहिँ राष्ट्रिय बहस हुनुपर्छ, विश्वको अनुभवलाई लिनुपर्छ, धेरै नै यसमा छलफल हुनुपर्छ। यो अहिले हामीले ल्याएको चाहिँ पार्लियामेन्ट्री सिस्टम पनि यो अहिलेको व्यवस्था लामो छलफल पछि आएको हो। 7 सालदेखिको हाम्रा 6वटा संविधान छन्, त्यतिखेरदेखिको 7 सालदेखिको चाहिँ राजनीति, सामाजिक, सांस्कृतिक हाम्रो अनुभव छ, आन्दोलन छ, विश्वको अनुभव छ। यो कोणमा यो ग्राउन्डमा ल्याएको हो नि हामीले। त्यस कारणले यस्तो। र अर्को कुरा मैले छोटकरीमा सारांशमा भन्दाखेरि विश्वमा कुनै शासकीय मोडेलले चमत्कार हुने, कुनै शासकीय मोडेलले विदेशै खतम हुने, पतन हुने पनि होइन के। एकात्मक शासन, कम्युनिस्ट शासन पनि चिन विश्वको दोस्रो छ, समृद्धि छ, सुशासन छ, एउटा विकासको ग्यारेन्टी छ, रोजगारी छ, शिक्षा छ, सबै छ, स्थिरता छ, नागरिकको ड्युटी छ, नागरिकको ड्युटी छ, कम्युनिस्ट पार्टीको डोमिनेसन छ, एउटा चाहिँ अर्डरमा छ कि देश, रुल अफ ल छ।
एकदलीय शासन,
उनीहरूको हिसाबमा पश्चिमाले विरोध गरे पनि उनीहरूले आफ्नो गरिरहेछन्। नर्वेमा सिम्बोलिक राजतन्त्र छ, नर्वेको राजाले त कट्टु लाउँछ, साइकल चढ्छ, समुद्रमा गएर एक्लै एक्लै जान्छ, स्विमिङ खेल्छ, त्यस्तो राजतन्त्र छ। संहिता पनि छ, तर देश विकसित छ नि।
नेपालका राजाले पनि देश लुटे, नेताले पनि देश लुटे।
अब कारणले
अब त्यही भएर जेनजीहरूले विकल्प दिने अरे।
त्यस कारणले शासन शासकीय स्वरूपमा झगडा गरेर देश स्थिरता, सुशासन, विकास, समृद्धि हुने होइन के। हुने कसरी भन्दा भएकै प्रणालीले हामीले समृद्ध बनाऊ, देशलाई एकताबद्ध बनाऊ, सुशासन कायम गरौँ, रुल अफ ल कायम गरौँ, कसै कोही पनि कानुनभन्दा माथि नहुने व्यवस्था प्र्याक्टिकलमै हामीले गरौँ होइन।
त्यसरी जानुपर्छ। यो शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी भनेर यो अरूले फैलाइदिएको कुरा हो यो। र जसले जति त्यो बहस गरिरहेको छ, केही भाइहरूले उठायो, एक दुईजना भाइहरूले मैले पनि देखेँ, उनीहरूसँग पोलिटिकल नलेज छैन, उनीहरूसँग उहाँहरूसँग विश्वको भूराजनीतिको नलेज छैन।
त्यसो भए 240 वर्ष शाहजहानिया राजवंशले देश लुट्यो, 104 वर्ष राणा वंशले देश लुट्यो, जहानिया शासनको चक्रव्यूहमा नेपाललाई डुबाइयो र त्यस पछाडि प्रजातन्त्र आए पछाडि पनि संसदीय राजनीतिक अभ्यासमा देशले अपेक्षाकृत विकासको गति लिन सकेन, सुशासनलाई संस्थागत गर्न सकेन। गणतन्त्र आएको पनि 72 सालकै संविधान जारी भए पछाडि यताको सोच्ने हो भने पनि तपाईँको 10-11 वर्ष भइसक्यो, तर पनि त्यो नेपाली जनताको अपेक्षा पुरा हुन सकेन। यसर्थ नेपाली जनताले अब योभन्दा प्रत्यक्ष निर्वाचित भयो भने जनउत्तरदायी, जनताप्रति समर्पित र जनताप्रति जिम्मेवार नेतृत्व आउँछ। आएन भनेदेखि त हामीले संसदीय अभ्यासमै रहँदा पनि शेरबहादुर देउवा र उनकी पत्नीमाथिको आक्रमण हाम्रो सकियो, प्रधानमन्त्री केपी शर्मा ओली भाग्नुपर्ने अवस्था हामीले देखायौँ। यसर्थ सुशासनको मुद्दा अब कसैले पनि कसैले आफ्नो अनुकूल व्याख्या गरेर राज्य दोहन गर्न पाउँदैन भन्ने जेनजीहरूको बुझाइ छ। त्यसलाई कसरी लिने त?
यहाँनिर ठिक हो, यसलाई कहाँनिर के भन्नु पर्यो भने पहिलो कुरा त यो पार्लियामेन्ट्री सिस्टममा अस्थिरता भयो भनेर तपाईँले अहिले जुन सङ्केत गर्नुभयो, केही मान्छेहरूले पनि बेला बेला फेरि भनिरहेको हुन्छन्।
नयाँ नयाँ गरौँ न।
यो त्यो कस्ता मान्छेहरूले भनेका भने पार्लियामेन्ट्री सिस्टम, डेमोक्रेटिक सिस्टम, यसको नर्म्स एन्ड भ्यालुज, यसको ग्लोबल प्र्याक्टिस नबुझेको मान्छेहरूले भनेको। जस्तो तपाईँलाई 79 सालको निर्वाचनले हामीलाई एउटै दललाई त मत दिएन, कसैलाई दुईवटा दल मिलाउँदाखेरि चाहिँ कुनै काङ्ग्रेस र एमाले मिलाउँदा अरू चाहिँ धेरै सिलो खोजेर जोडेर बनाउनु पर्ने अवस्था, जनमतै त्यही छ नि। र अर्को कुरा पार्लियामेन्ट्री डेमोक्रेसीमा सरकार बन्ने, हट्ने अथवा नयाँ सरकार आउने कुरा चाहिँ यसको एउटा ब्युटी नै हो, यसको बेसिक कुरा नै हो। त्यसले सरकार, सत्ता अथवा राज्य नै अस्थिर हुन्छ भनेर पत्याउनु पर्छ र त्यस्तो होइन के?
विधिको शासन स्थापित नभएको देशका लागि त्यो अस्थिरताले प्रभाव पार्छ भन्छन् नि।
होइन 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 होइन। सरकार परिवर्तन, संविधान अनुसार सरकार परिवर्तन हुन्छ, विधि अनुसार सरकार परिवर्तन हुन्छ भने त्यो लोकतन्त्रको नर्म्समा पर्छ। त्यस्तो कुराले सरकार अस्थिर भयो, देश अस्थिर भयो भनेर अर्थ लगाउन मिल्दैन। बेलायतमा अस्ति टेरिजा मे हुनुहुन्थ्यो योभन्दा अलि अगाडि, त्यसपछि अर्को के आउनुभयो, स्टेमर आउनुभयो, अर्को के आउनुभयो, पटपट आइरहेको छ त। तर त्यहाँ के बेलायती रुल अफ ल कमजोर भएको थियो, बेलायती शासन कमजोर भएको थियो, अस्थिर भएको थियो, बेलायती संविधानवाद सकिएको थियो। जबकि बेलायतमा त संविधान नामको दस्तावेजै छैन। बेलायतमा कानुनहरू मात्रै बाट बेलायत चलिरहेको छ। राज्यका रुल अफ लका कुराहरू, इन्स्टिट्युसनहरू सबै थाहै छन्, त्यस्ता अङ्गहरू थाहै छन्, सबै चलिरहेको छ नि। तपाईँले एउटा लाएको शिरमा लाएको टोपी, तपाईँले लगाएको अहिले ज्याकेट लाउनु भएको छ, कालो भोलि रातो लाउनु होला, भोलि अलिक अलिकति दुई दिन गर्मी भने ज्याकेट छोडेर कमिज लाउनु होला, त्यो तपाईँको शरीरको अस्थिरता हो र? शरीर त त्यही छ नि, तपाईँको स्वभाव त त्यही छ नि, तपाईँको जिउ त त्यही छ नि, बेसिक फिचर त त्यही छ नि, तपाईँको फाउन्डेसन त्यही छ नि।
त्यसमा इन्डियामा पनि संसदीय अभ्यास
त्यस कारणले तपाईँले ज्याकेट फेर्नुभयो, टोपी फेर्नुभयो भन्नेमा तपाईँको शरीरै अस्थिर भयो, तपाईँको ज्यानै अस्थिर भयो, तपाईँको मनै अस्थिर रहेछ भनेर अर्थ लाउनु मिल्दैन नि। त्यस्तै हो पार्लियामेन्ट डेमोक्रेसीमा सरकार चेन्ज हुन्छ, त्यो चाहिँ एउटै सरकार 5 वर्ष टिक्नेलाई चाहिँ अब बहुमत भयो भने हुन्छ भन्ने मानिन्छ। यति नै बहुमतमा पनि कहिलेकाहीँ फ्याक्सन आउँछ, कहिलेकाहीँ दलीय कुराहरू आउँछन्, विकृतिहरू पनि आउँछन्। इन्डियामा तपाईँलाई अहिले मोदीसँग बीजेपीसँग एक्लै सरकार चलाउने बहुमत छैन, तर पनि उसको सरकार 5 वर्ष टिक्ने लगभग निश्चितै छ। त्यो एउटा उनीहरूको एउटा राष्ट्रिय कल्चर, राष्ट्रिय भावना, एउटा एकता, एउटा डेमोक्रेटिक प्र्याक्टिस अभ्यास पनि राम्रो भयो। 1947देखि लगातार उहाँहरूले चाहिँ अब डेमोक्रेटिक एक्सर्साइज गरिरहनु भएको छ। बोल्न मजाले दिए, विरोध गर्ने मोदी ऐसा वैसा भनेर मिडिया लाखौँ लाख मिडिया छन्, दिनदिनै बोल्छन्। 1000 सुन पनि त्यत्तिकै हुन्छ, ए यति गर्यो, 2 लाख खायो भने 12 अरब खायो भन्छ, के भन्छ के भन्छ, अनेक 1000 सुन पनि छन्। तर पनि शासन स्थिर छ, सत्ता स्थिर छ नि, देश स्थिर छ नि, प्रणाली ठिक छ नि, एउटा गतिमा देश गइरहेछ नि, एउटा विधिमा गइरहेछ, पार्लियामेन्ट्री डेमोक्रेसी बलियो छ।
नेपालमा किन? नेपालमा काङ्ग्रेस र एमाले दुईटा संसदका ठुला दल मिलेर सरकार बन्दाखेरि पनि किन यो हविगत?
त्यो त हाम्रो आफ्नो प्र्याक्टिसमा आएको केही कमी कमजोरी हुनसक्छ, कमी कमजोरी छन्, कमी कमजोरीले त्यसो भए हो, त्यसमा मलाई भन्नु केही के अरे भन्न सक्छु।
कमजोरीको नायक केपी ओली र शेरबहादुर नै हुन्।
तर एउटा त्यही त मान्छेहरूको, शासकीय मान्छेहरूको, नेताहरूको या कोही शासकमा रहेका व्यक्तिहरूको कमजोरीलाई सिङ्गो शासन प्रणाली कमजोरी भनेर शासन प्रणाली फेर्दै भोटो फेरि फेर्न खोज्ने कुरा चाहिँ मिल्दैन, त्यो हुँदैन। त्यस्तो तर्कमा विश्वास गर्न सकिन्न, त्यस्तो चाहिँ केटाकेटी तर्कको पछाडि जान सकिँदैन। यो नेपालमा पार्लियामेन्ट्री डेमोक्रेसी नै ठिक छ होइन, किनकि यहाँ विविधता छ, विभिन्न खालको विविधता अघि मैले निवेदन गरिसकेँ। यहाँ त्यसलाई सन्तुलनमा पनि ल्याउनुपर्छ। अब संसदबाट इलेक्टेड भएको मान्छे त जहाँ उसलाई बहुमतले हटाउन सक्छ, त्यो मान्छे त हामी के अरे चाहिँ
आन्दोलन गरेर हटाउनु पर्ने
होइन होइन भने मतलब ऊ निरङ्कुश भयो भनिरहेछौँ, उसले जनताको भावना विपरीत काम गर्यो भनिरहेछौँ नि, बेला बेला आवाज उठाइरहेछौँ, बोलिरहेका छौँ, लेखिरहेका छौँ भने एउटा मान्छेलाई तपाईँले पुरै हिरो बनाउनु भयो, भगवान् बनाउनु भयो, तपाईँलाई सोध्नुभयो भने त्यसलाई त्यसरी त्यो प्रणालीमा जानुभयो भने त्यसले के गर्दा त्यसलाई तपाईँले 5 वर्ष केही पनि गर्न सक्नुहुन्न, न बोल्न सक्नुहुन्छ, न केही गर्नु सक्नुहुन्छ, न हटाउन सक्नुहुन्छ, न केही। अब त्यसले त देशै बेचेर खानु पनि सक्छ
होइन। नेपालमा त संविधानभन्दा माथि, कानुनभन्दा माथि राजा र उनको संरक्षणमा उनको राजपरिवार, उनीहरू कानुन उन्मुक्ति पाउँदाखेरि पनि उनीहरूको शासन थेगेका नेपाली जनताले 5 वर्षका लागि निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जोसुकै होस्, त्यो भयो भनेदेखि महाभियोगसम्मको उसलाई चाहिँ नियन्त्रण संसदले गर्न सक्छ। अन्य विधि र प्रक्रिया पनि अवलम्बन गरेर बहस मार्फत कुनै विकल्प खोज्न सकिएला र अझै पनि टेरेन भने आन्दोलनबाट पनि हटाउन सकिन्छ।
होइन, त्यो सम्भव छैन।
अनि तर पनि आखिर केही गर्दा हटेन भने पनि 5 वर्ष पछाडि निर्वाचन मार्फत हटि नै हाल्छ। हामी त्यत्रो राजतन्त्र खेपेका नेपाली जनतालाई 5 वर्ष कुर्न कुन ठुलो कुरो त्यो भन्छन् नि।
त्यो त मैले अघि त्यो निवेदन गरिसकेँ। विश्वमा चाहिँ भएको प्रत्यक्ष कार्यकारीको अनुभवहरू हेर्नु परेन भने, मोडलहरू हेर्नु परेन, मनगत कुरा गरेर एउटा मान्छेले मनगत कुरा गरेर हुन्छ, एउटा मान्छेलाई के लाग्यो त्यही अनुसार कुरा गरेर हुन्छ, एउटा कलेजबाट निस्किँदै गरेको टाइला बच्चाले के भन्यो त्यही अनुसार कुरा गरेर हुन्छ, एउटा आन्दोलनको नाममा एउटा जेनजीले अथवा एउटा कसैले एउटा मकै पोल्ने मान्छेले के भन्यो त्यही अनुसार चल्छ, होइन नि। त्यसरी बौद्धिक लेभलमा बहसमा आउनु पर्यो, तार्किक लेभलमा बहसमा आउनु पर्यो, भू राजनीतिक अनुभवको प्रमाणको आधारमा बहसमा आउनु पर्यो, भू राजनीतिक प्र्याक्टिसको आधारमा बहसमा आउनु पर्यो, भू राजनीतिक कन्स्टिट्युसनल प्र्याक्टिसको आधारमा बहसमा आउनु पर्यो, मुख्य दलहरूको लेभलमा बहसमा आउनु पर्यो। गम्भीर ढङ्गले बहसको आवश्यकता छ। एउटा मान्छेले के भन्यो अनि त्यही मिडियामा चाहिँ सेयर गर्यो, 200 जनाले 2000ले सेयर गर्यो, लाइक गर्यो भनेको भरमा यस्तो शासकीय स्वरूप जस्तो कुरा गम्भीर प्रश्नमा यसरी जान सकिन्छ हल्का फुल्का ढङ्गले? यो हुँदैन। कसले लाइक बढी आयो, कसले सेयर बढी गर्यो भन्ने आधारमा मात्रै शासकीय स्वरूप फेर्ने, त्यसलाई कमजोर बनाउने, पार्लियामेन्ट डेमोक्रेसी के होइन भन्ने, अस्थिर रह्यो भन्ने अराजक कुरा गर्ने, यसरी जान सकिँदैन, यो हुँदैन।
अब त्यसो अन्तिममा तपाईँलाई मैले अघि नै प्रश्न गरेको थिएँ, जवाफ आएन। तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन विधि व्यवस्थाको एउटा ज्ञाता हुनुहुन्छ, यहाँलाई समर्थन हुन्छ भन्दैमा एमाले त तपाईँको यो संसद विघटन विरुद्धको मुद्दामा तपाईँलाई साथ दिन मिल्दैन नि होइन? किनभने एमाले त हिजो संसद विघटन गर्नको लागि मरिहत्ते गरेको, आज उसैको एजेन्डा पुरा गरिदिनु सुशीला कार्कीले। त्यसर्थ एमाले चाहिँ संसद विघटनको विरुद्ध उभिन मिल्दैन नैतिक रूपमा भन्ने हो भने
होइन, म एमालेको पार्टी र एमालेको कुनै नेता विशेषको अनुरोध, आग्रह, सिफारिस उनको उसबाट म चलेको छैन। मेरो निजी छ, निजी ज्ञान छ, निजी विवेक छ, निजी मेरो अन्डरस्ट्यान्डिङ छ, त्यो आधारमा म चल्ने हो। मैले त्यसरी चलिरहेको छु। म
एमाले भन्न मिल्छ संसद विघटन असंवैधानिक भन्न मिल्छ?
अब त्यो उसको कुरा हो, वा पार्टी मिल्छ किन नमिल्नु, उसलाई
मिल्छ मिल्दैन होला राजनीतिक भाषामा भनौँ न। दुई पटक उसले संसद विघटन गरेको एमाले, अब अहिले संसद विघटन गलत थियो भन्न मिल्छ?
होइन मिल्छ, मिल्छ, किन नमिल्नु, मजाले मिल्छ। त्यो त्यस्तो छ। त्यतिखेर चाहिँ पार्लियामेन्टमा बहुमतको अवस्था अथवा अर्को स्थितिको अवस्था भएर गर्यो भन्ने कुराले संविधानमा टेकिया थियो। अब अहिले चाहिँ सडकमा टेकिया हो कि, अहिले संविधानमा टेकिया होइन, सडकमा टेकिया हो, त्यस कारणले नमाने भयो भन्न मिल्छ नि।
भनेपछि संसदले बनाएको प्रधानमन्त्री भएको भए जे पनि गर्न मिल्थ्यो, तर यो सडकबाट बनेको प्रधानमन्त्रीले चाहिँ जे पनि गर्न मिल्दैन भन्ने।
जे पनि कहाँ मिल्थ्यो, जे पनि गर्न मिल्ने भए सर्वोच्च अदालतले उहाँले गरेको संसद विघटन सदर गरिहाल्थ्यो नि। जे पनि गर्न नमिलेको अथवा संविधान सम्मत भएन भनेर शेरबहादुर देउवा विरुद्ध सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी भएको मुद्दामा बोले होइन, सम्मानीय प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन संविधान सम्मत भएन भनेर प्रस्तावना गरिदियो।
त्यही त।
जे पनि गर्न मिल्दैन, जे पनि गर्न कहाँ मिल्छ? विधिक शासन ल संविधान बाद भनेको त जे पनि गर्न नमिल्ने नै व्यवस्था हो, सबै संविधान कानुन अन्तर्गतै हो।
त्यो फलो गर्नै पर्छ, उपाय हुँदैन।
अनि एमाले किन अझै पनि त्यो संसद विघटन चाहिँ सर्वोच्चले गलत थियो भनेर फैसला गर्दा गर्दै पनि अस्वीकार गरेको? ओली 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 फेरि फेरिले
के हो त्यो त अब एमाले तपाईँको चुनावमा भाग लिन पनि परेन नि, चुनावको वातावरण भएन, चुनावको लागि चाहिँ त्यो खालको चाहिँ सुरक्षाको मनोबल गिर्यो, सुरक्षाकर्मीहरूको मनोबल गिर्यो, देशमा शान्ति सुरक्षा भएन, अमनचयन भएन, देशको चाहिँ सारा सम्पत्ति लुटे पडिए, तोडे पडिए, होइन, नाश गरिए, अपराध भए। यसलाई अर्डरमा ल्याउनु पर्यो, राजनीतिक दलहरूलाई चाहिँ विश्वासमा ल्याउनु पर्यो। चुनावको खेलाडी त राजनीतिक दल नै हो नि। जसरी तपाईँलाई फुटबल खेल भइरहेछ भने क्लबहरूसँग सार्थक वार्ता नगरिकन कुनै खेलकुद परिषदले चाहिँ लिग खेलाउँछ र सक्छ? खेलकुद परिषदले खेलाउने लिगमा क्लबहरूसँग चाहिँ छलफलै छैन, नयाँ केही सानसाना नियमहरू चेन्ज गर्ने भन्ने कुरामा पनि छलफलै छैन। भिडबाट अनि अब एउटा भिडले भनिदिएला फुटबलमा यो टिमै बढी भयो, अब चाहिँ 5-5 जना मात्रै खेलाउने भन्नेला, एउटाले चाहिँ 90 मिनट होइन 30-30 मात्रै खेलाउने भन्नेला, एउटाले दुई दुईजना गोल पोस्टमा दुई दुईजना चाहिँ गोल किपर राख्ने भन्नेला, एउटाले हातले हान्ने पनि व्यवस्था गर्ने अबदेखि भन्नेला, लिएर जान सकिन्छ फुटबल खेल।
अब ल बिच मारिदिनुहोस्।
त्यस कारण यसरी हुँदैन। फुटबलको विश्वव्यापी नियम छ, एउटा प्र्याक्टिस छ, अभ्यास छ, फुटबल बनाएको नियम छ, यसमा पनि जानु पर्यो, त्यसमा छलफल गर्नु पऱ्यो नि। त्यस्तै हो राजनीतिक कानुनी संवैधानिक विषय पनि यसरी नै जानुपर्छ। फुटबलमा चाहिँ दुईजनाले गोलकिपर हुनुपर्छ, 12 जनाको ठाउँमा चाहिँ 11 जनाको ठाउँमा चाहिँ होइन 5-5 जनाको खेल चाहिन्छ भने जस्तै कुराहरू गर्ने समाजमा धेरै देखाएको छ नि राजनीतिक विषयहरूमा, संवैधानिक विषयहरूमा। यसले अगाडि बढाउँदैन, भड्कलोमा मात्रै पार्छ यस्तो तर्कले।
अब तपाईँको अन्तिममा सुशीला कार्की को प्रधानमन्त्री मण्डल नै अवैध भन्नुहुन्छ कि तपाईँ सुशीला कार्की मात्रै अयोग्य भन्नुहुन्छ?
त्यो त केही पनि भन्नु भएन। त्यो राष्ट्रपतिको पत्र, राष्ट्रपतिको कदम सबै अवैध भनेर हामीले मुद्दा हालेपछि त्यो त प्रधानमन्त्री अन्तर्गत मन्त्रीको त स्वतः गइहाल्छ नि। यो प्रधानमन्त्री व्यवस्था हो नि,
संसद विघटन मात्रै अवैध होइन कि सुशीला कार्कीको प्रधानमन्त्रीको शपथ समेत अवैध हो,
सबै असंवैधानिक हो,
असंवैधानिक हो, क्याबिनेट पुरै असंवैधानिक हो, त्यो खारेज योग्य छ।
असंवैधानिक, आर्ययोग्य।
यही माग दाबी हो तपाईँहरूको?
त्यही हो, त्यही हो, यसैमा हुन्छ।
बहस यसैमा हुन्छ? कति गते?
यो चाहिँ 4 गते हुन्छ,
4 गते यसैमा बहस हुँदैछ।
यसैमा 4 हुन्छ, मङ्सिर 4।
यो बहस हुँदै गर्ला,
यसो छ नि, त्यसमा अर्को पक्ष पनि छ, जस्तो सरकारी पक्ष अथवा चाहिँ प्रत्याशीहरूको पक्ष अथवा राष्ट्रपति र सम्मानीय प्रधानमन्त्रीको पक्षबाट यो हाम्रो चाहिँ हाम्रो अहिले सरकार, हाम्रो यो चाहिँ संसद विघटन संवैधानिक छ, कानुनी छ, यसको चाहिँ भ्यालिडिटी छ भन्ने तर्क पनि त आउँछ नि त्यहाँ त।
दाबी त सरकारी पक्षबाट राष्ट्रपति कार्यालयले पनि जवाफ देला,
हाम्रो मात्रै तर्क, हाम्रो मात्रै उसले चाहिँ हुने होइन नि, त्यसरी बुझ्नु न कुरा।
त्यहाँ त व्याख्या होला।
उहाँहरूले पनि भन्नुहुन्छ तपाईँहरूले उठाएको मिल्दै मिलेन, यो कहाँ हुन्छ, यो त प्रिन्सिपल अफ नेसेसिटी भन्नु होला, के भन्नु होला, यो उदाहरण छ भन्नु होला, विश्वमा यस्तो पनि भएको छ भन्नु होला, बङ्गलादेशमा अस्ति चाहिँ युनेसलाई चाहिँ कसरी ल्याउनु पर्यो भन्नु होला, विभिन्न उहाँहरूसँग उदाहरण छ, नजिर छ, उहाँहरूसँग तर्क छ, कारण छ, कानुन छ, सबै छ, उहाँहरूले बोल्न पाउनुहुन्छ।
र हामी पनि त्यसलाई अवैध घोषणा गराउनलाई प्रयास गर्नेछौँ सर्वोच्चको बहसमा, होइन त?
हामी पनि आफ्नो तर्क राख्छौँ, हामी पनि कानुनी तर्क राख्छौँ, एउटा चाहिँ विधिशास्त्रीय तर्क राख्छौँ, नजिर राख्छौँ, प्रमाण राख्छौँ, आधार राख्छौँ, यसरी राख्छौँ नि। यो झगडाको लडाइँको होइन नि हाम्रो त एउटा तार्किक कानुनी एउटा एउटा चाहिँ विधिको शासन, विधिको शासन हाम्रो
जो भने विधिको शासन स्थापित गर्ने तपाईँहरूको प्रयास हो। यद्यपि तपाईँहरूको दाबी पुग्छ पुग्दैन, सर्वोच्चले फैसला गरे अनुसार हुन्छ।
त भनेको यही चुनाव भए पनि भोलि 6 महिनापछि अर्कोले आगो देशमा आगो लगाएर पोल्यो भने त्यो पोल्नेबाट प्रधानमन्त्री बनाउँछ, फेरि 6 महिना भएको छैन, नयाँ संसद आएको, फेरि त्यसले भन्ला यो संसद खारेज, अनि खारेज गर्नु मिल्यो। 6 महिनापछिको तपाईँ हेर्नु, अनि एक वर्ष पछि
फेरि अदालत डढाउने, फेरि संसद डढाउने, फेरि प्रहरी कार्यालय सबै डढाउने, यी कुराहरू छन्
एक वर्षपछि संसद नयाँ आयो, निर्वाचित नयाँ पार्टी आयो, कोही आयो भनौँ न, एमाले सिद्धियो अथवा काङ्ग्रेस घट्यो अथवा के भयो, नयाँ आयो, फेरि नयाँ आएपछि संसद विघटन, अब यो खारेज, उसले पोल्यो के, अब आगो लगायो, पोल्यो, आन्दोलन गर्यो, के गर्यो, अब यो संसदहरू खारेज, यो नयाँ हामी हो,
भनेर अर्को आयो भने फेरि त्यो समस्या हुन्छ।
त्यस्तै गरी जाने त। यही कल्चर लाने हो, यही संवैधानिक, यही पोलिटिकल कल्चर हामी विकास गर्ने हो। यसरी देश समृद्ध विकास उन्नति प्रगति हुन्छ, यसरी हुँदैन कि।
त्यसो भएदेखि यो सरकार कथम कथाचित फागुनको 21 गतेसम्म टिक्यो र त्यस मितिमा चुनाव हुन सकेन भने चाहिँ के हुन्छ?
त्यसपछि चाहिँ तपाईँको संवैधानिक, राजनीतिक, कानुनी र सार्वजनिक जटिलता निम्तिन्छ, ठुलो जटिलता निम्तिन्छ। अब त्यस्तो बेलामा के हुन्छ त, के गर्ने त भन्दाखेरि त्यसको बेलामा चाहिँ फेरि अब मूल रूपमा चाहिँ संसदमा रहेका विघटित संसदमा रहेका प्रमुख दलहरू नै बस्नुपर्छ।
संसद पुनः स्थापना हुन्छ त्यो मिति पछाडि, फागुन 21 गते पछाडि स्वत यदि तपाईँको माग दाबी सर्वोच्चले स्थापित गरिदिएन भने पनि त्यो स्वत स्थापित हुन्छ।
त्यो पछि त यस्तो छ समस्या। त्यही त मुलुकमा सिर्जित गम्भीर खालको राजनीतिक संवैधानिक कानुनी भ्याकुम अथवा सङ्कट निम्त्याउन के अरे त्यसलाई न्यूनीकरण गर्न अथवा सुल्झ्याउनको लागि त संसदमा रहेका अथवा मेजर पोलिटिकल फोर्सहरू बस्नु परेन, सुल्झ्याउनु पर्यो नि। सुल्झ्याउनलाई त सुल्टो बाटो भनेको त विरोधी संसदलाई पुनर्स्थापना गरेर संसद मार्फत होइन जेनजीका मागहरू कसरी एड्रेस गर्ने, आएका मुद्दाहरू कसरी एड्रेस गर्ने, कसरी देशलाई समृद्ध बनाउने, कसरी चाहिँ संवैधानिक बनाउने, कसरी राजनीतिक वैधता पोलिटिकल लेजिटिमेसी कसरी व्यापक बनाउने, कसरी नागरिक अपनत्व विकास गर्ने, कसरी सारा नेपालीको 3 करोड नेपालीको जनताको यो शासन हो, सबै नेपालीको प्रणाली हो, सबै नेपालीको चाहिँ यो संविधान हो भन्ने अपनत्व विकास, त्यसलाई वृद्धि, त्यसलाई स्थापित गर्नु परेन, देश एकतामा लानु परेन, छरिएको मालाहरूलाई फेरि एउटै धागोमा उन्नु परेन, उड्नै पर्छ कि उन्नु होइन, त्यो विभिन्न मोडेलमा हुन्छ।
उनको लागि के सर्वदलीय सरकार?
उन्नको लागि के भन्दा आजै यो भनेर मैले तपाईँले भन्नुको कुनै धेरै अर्थ छैन, तर चाहिँ त्यतिखेरको परिस्थिति, जटिलता, त्यतिखेर राजनीतिक माहौल अथवा कानुनी सङ्कट होइन, सबैको मूल्याङ्कनलाई गरेर के गर्दा राम्रो हुन्छ, धेरै राम्रो चाहिँ अब त्यही संसद पुनर्स्थापना गरेरै जानुपर्छ। संसदमा निर्वाचित मात्रै जो कसलाई बनानी हुन्छ नि, हाम्रो माग त केपी ओली हटे ठिकै छ, अर्को प्रचण्ड बस्नु अथवा कोही बस्नु नि, डाक्टर अमरेश कुमार सिंह बस्नु, स्वतन्त्र एकजना मान्छे उहाँ हुन्छ, हामीलाई ओके छ। तर पार्लियामेन्टले विश्वास गर्नु पर्यो, विधिमा जानु पर्यो, संविधान धारा 76 अनुसार जानु पर्यो भन्ने हाम्रो माग हो नि।
यो एउटा प्रश्न छ क्या, सबभन्दा पीडित भनेको त संसद हो। संसदका सभामुख देवराज घिमिरे अदालत गएका छैनन्। संसद हो, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल सर्वोच्च अदालत गएका छैनन्। तपाईँहरूको चासै छैन, तपाईँहरूलाई किन यति धेरै हतारो संसद विघटन विरुद्ध तपाईँहरू सर्वोच्च जानुभयो?
त्यसो होइन नि, हाम्रो त त्यो जो हामी गएका छौँ, हामी जो विधि
राष्ट्रपति विरुद्ध तपाईँहरू मुद्दा हाल्नुहुन्छ।
गएका छौँ, हामी जो गएका छौँ हाम्रो अथवा मेरो भनौँ अथवा मैले मेरो भन्नु पऱ्यो, मेरो कुरा चाहिँ म सार्वजनिक सामाजिक विषयमा लेख्ने बोल्ने होइन, एउटा संविधानवाद विधिको शासनमा विश्वास गर्ने, एउटा विधिको शासनबाटै राज्य चल्नुपर्छ भन्नेमा विश्वास गर्ने, त्यो खालको लेख्ने एडभोकेसी गर्ने एउटा वकिल भएकोले, अन्तर्राष्ट्रिय कानुनको वकिल भएकोले संविधानवादमा चाहिँ एउटा चाहिँ लामो अध्ययन अनुसन्धान गर्ने भएकोले म गएँ अथवा हामी गयौँ। त्यो नाजायज के छ र, म गएको थिइनँ भने नि अर्को जान्थ्यो होइन, म मात्रै पनि छैन। अहिले पछिल्लो अवधिमा लास्ट दिनको झन् एउटा बढेर 16वटा पुगेको छ, म नगएको भए 15वटा हुने हो होइन, अर्को जान्थ्यो त कोही न कोही जान्थ्यो नि। त्यस कारणले त्यसो होइन, त्यो क्वेसन उठ्नु पनि पर्छ, संविधानले दिएको अधिकारको क्वेसन उठ्नु परेन र
तपाईँहरूको त जे भए पनि त्यो अलि वेट चाहिँ, तौल चाहिँ, ओजन चाहिँ घट्यो है, किनभने संसद आफै गएन, सभामुखहरू आफै गएनन् संसद विघटन विरुद्ध सर्वोच्च अदालत। यसर्थ अरू थप अर्थ पनि त लाग्छ होला नि।
लाग्दैन, केही पनि अर्थ लाग्दैन। संविधानको धारा 132 2 1 2 अनुसार अब सार्वजनिक सरकारका मुद्दा, सार्वजनिक विषय, संवैधानिक कानुनी विषयमा चाहिँ सरकार भएका, सार्थक सम्बन्ध भएका अथवा हकजग्गा पुगेका अथवा कानुन संविधान कानुनले अधिकार दिएको मान्छे एउटा नागरिक पनि जान सक्छ, वकिल पनि जान सक्छ, त्यही अधिकार हामीले प्रयोग गरेको। अरू बाँकी के हो
सबभन्दा ठुलो धक्का त काङ्ग्रेस र एमालेलाई लागेको छ। त्यही एमालेकै प्रधानमन्त्री सबभन्दा बढी पीडित छन् र त्यही एमालेबाटै सांसद हुँदै प्रतिनिधि सभाका सभामुख भएका देवराज घिमिरे संसद विघटन विरुद्ध अदालत गएनन्। त्यसको अर्थ के हो त? उनीहरूको बुझाइ के हो? राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल माओवादीबाट सांसद हुँदै पुगेका, उनी पनि अदालत गएनन्।
हुनसक्छ उहाँहरूले, ठिक हो, त्यो ठिक हो, उहाँहरूलाई जुन दलले उहाँहरूलाई बनाएको छ उहाँहरूको दलले उहाँलाई अहिले नगए पनि हुन्छ भन्ने सङ्केत दियो हुनसक्छ एउटा।
उनीहरू पनि दलकै प्रतिनिधि हो, उनीहरू किन गएनन्?
अर्को कुरो उहाँहरू किन जानु भएन भनेर अब तपाईँ हामीले मैले यहाँ भन्न पनि मिलेन होइन, उहाँहरू नजाँदाखेरि हामी जान पाइँदैन भन्ने पनि होइन, म नजाँदाखेरि अर्कोले कोही जाँदैन भन्ने पनि होइन, कोही न कोही जान्थ्यो नै होइन। त्यस कारणले त्यो कुरा त्यसरी बुझ्नु
खासै त्यो त ठुलो समस्या निम्त्याउँदैन यति नै कारणले।
होइन। जो गए पनि त्यहाँ चाहिँ जुडिसियल ट्रायल त हुन्छ नि, हामीले निवेदन दियो त्यही सदर हुने हो र भने एउटा वडा कार्यालयमा मेरो घरमा चाहिँ ढल जाम भयो आएर खोल्दे, भने वडा कार्यालय दौडेर आएर ढल्जाम खोले जस्तो कुरा होइन नि यो त। यो त राष्ट्रको चाहिँ संवैधानिक एउटा चाहिँ कानुनी एउटा राजनीतिसँग जोडिएको गम्भीर विषय हो नि, जटिल विषय हो नि। त्यसो भएर संविधानले नै संवैधानिक इजलास मार्फत बहस गर्ने, छलफल गर्ने, त्यसलाई टुङ्ग्याउने अन्तिम हुन्छ। धारा 137मा किन बनायो? त्यस कारणले त्यो गम्भीर विषय भएकोले त्यसरी जान्छ नि।
त्यसो तपाईँले संसद विघटन विरुद्ध 2082 सालको असोज 29 गते तपाईँले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभयो र रुजु चाहिँ कार्तिकको 10 गते मात्रै भएको छ। यो यसको अर्थ के हो?
त्यो मिति मिस्टेक होला तपाईँले टिप्यामा, त्यो केही होला, त्यसलाई अहिले छोड्नु, मितिमा झगडा नगर्नु।
यो यसको के अर्थ छ हेर्नुहोस् त।
होइन अर्थ होइन, त्यो अहिले त्यो विधिलाई हेर्नुपर्छ, त्यहाँ आएको मितिमा अहिले त्यसमा नजाउँ।
हो, यसो कुनै त्यो बिचमा केही
होइन त्यो त जुन मितिमा दर्ता गरेर हामीले पेस गऱ्यौँ, मैले पेस गरेँ, त्यसको 2-3 दिन उहाँहरूले अध्ययनको लागि हेर्नुहुन्छ, हेर्नुभयो होइन।
झन् प्राय तपाईँको दर्ता भएकै मितिमा रुजु अक्सर हुन्थ्यो, तर तपाईँको चाहिँ 2 हप्ता लागेको छ कि लगभग
हुँदैन, अब यो त गम्भीर विषय भन्नु 2 हप्ता लाग्यो होइन, 3-4 दिन त लिएछ उहाँहरूले। त्यो चाहिँ अब यसको छैन, त्यो संवैधानिक भ्यालु छ कि छैन, कानुनी भ्यालु छ कि छैन, उहाँको हकदार पुग्छ पुग्दैन, यसले लेख्नुपर्ने कुरा लेखेको छ कि छैन, नजिर लेखेको छ कि छैन, यसले यो ढङ्गको उसको चाहिँ त्यो भ्यालिडिटी छ कि छैन, त्यो फाउन्डेसन छ कि छैन, त्यो दर्ता गर्नु योग्य छ कि छैन छोटकरीमा, त्यो हेर्नुको लागि चाहिँ हातले हेर्छ, अनि त्यसो रजिस्टरहरूले हेर्छन्, अलिकति त्यो लिन्छ, 2-3 दिन लिन्छ, त्यही 2-3 दिन ल्यायो, त्यो डेटको नजाउँ अहिले।
12 दिनभन्दा बढी। होइन, कुनै रस्साकसी पनि चलेको थियो यो दर्ता हुने कि नहुने सन्दर्भमा।
चल्यो चल्यो चल्यो, त्यो त क्वेसनहरू गर्ने, 3-4वटा फर्काइदिनु भयो उहाँहरूले, एक दुईजनालाई यसरी सुधार गरेर ल्याउनु भन्नुभयो, तपाईँको यो पुग्दैन भन्नुभयो, कसैको प्रमाण पुग्दैन, कसैको आधार पुग्दैन, कसैको भाषा पुग्दैन, कसैको चाहिँ लिगल ग्राउन्ड पुग्दैन, त्यो त हुन्छ, त्यो त भइहाल्छ। अब 2-3 जनाको त फेलै भएर यो तपाईँको दर्तै हुँदैन भनेर पठाइदिनु, त्यस्तो
यो रिटका सन्दर्भमा सबैभन्दा अगाडि धेरै वकिलहरूमध्ये तपाईँको 1 नम्बरमा नाम छ डाक्टर प्रेमराज सिलवाल भनेर।
हो।
तपाईँकै नाम 1 नम्बरमा किन राखियो होला? के यसको के हुन्छ अर्थ चाहिँ बुद्धि अलिक प्रश्न पार्नु।
अब यसो छ, अब त्यहाँ दर्ता गर्नु गएको मध्येमा अब लाइनमै पहिलो पनि मेरो थियो, अध्ययनको क्रममा पनि मेरै अध्ययनमा आयो होइन। अब भ्यालिडिटीमा पनि अब सबैभन्दा मेरोमा खासै कमजोरी देखेन, सबै मैले मिलाएर लगाएको थिएँ। त्यो सबै कारणले अगाडि गएको र सबै भ्यालिडिटी पुगेको कारणले मेरो अगाडि आएको हो।
अनि यो यसको राज तपाईँले मात्रै बुझाउनुहुन्छ कि अरू सबै वकिलले बुझाएको हुन्छ?
छुट्टा छुट्टै हुन्छ नि, कम्तीमा 5000 त्यो बुझाउनु पर्छ, अरू पनि थुप्रै खर्च हुन्छ, व्यक्तिगत खर्च हुन्छ।
सबै। अनि अदालतले एक पृष्ठ फेरि यसका सन्दर्भमा बहस भनेको छ।
अब त्यो त यो उस्तै उस्तै खालको माग, एउटै एउटै माग भएर एउटै लगाउमा अथवा एउटै उसमा चाहिँ बहस गर्छ एकैचोटि, अनि त्यही एकैचोटि छलफल गराएर चाहिँ अनि निर्णय गर्छ नि त।
राष्ट्रपतिलाई समेत विपक्षी बनाउनुको अर्थ राष्ट्रपतिसँग पनि केही अदालतले प्रश्न गर्छ प्रत्यक्ष।
गर्छ गर्छ। राष्ट्रपति कार्यालयलाई पत्र पठाउँछ, जवाफ माग्छ, यो महाधिवक्ता कार्यालय मार्फत उहाँहरूले जवाफ पठाउनुपर्छ र त्यो जवाफ आएपछि, लिखित जवाफ आएपछि, म्याद पुगेपछि, कानुनको चाहिँ विधि पुगेपछि, अङ्ग पुगेपछि अनि त्यो 4 गते दुवै पक्षको उसमा चाहिँ सुनवाई हुन्छ, सुरु हुन्छ।
सुशीला कार्कीलाई पनि सोधिन्छ, सेनालाई चाहिँ सोधिन्छ, सोधिँदैन।
अच्छा, सोधिन्छ।
सरकार निर्माणको तहमा कहीँ कतै सेनाको पनि भूमिका थियो।
अनि एउटा रिट चाहिँ त्यस्तो पनि आएको छ जसले चाहिँ सेनालाई पनि विपक्षी बनाएको छ, प्रहरीलाई बनाएको छ, ओलीलाई बनाएको छ, सबैलाई बनाएको छ। एउटा रिट चाहिँ त्यस्तो पनि छ। उहाँको त रिट झन् 38 पेजको थियो, पछि उहाँलाई यत्रो लामो चाहिँ रिट मिल्दैन, यो कसले पढ्ने कसले हेर्ने भनेर विवाद पनि लामो भएर उहाँले फेरि घटाएर 14, 15, 16 पेजमा आएको, 2 दिन पछि उहाँले ल्याउनु भएको थियो, त्यसरी पनि ल्याउनु भएको थियो। त्यस्ता पनि हुन्छन्। बाँकी चाहिँ अधिकांशको रिट चाहिँ एकै खालको छ। एउटा रिबुराज सफल भन्ने हाम्रो भाइको चाहिँ ओलीलाई पनि कारवाही हुनुपर्छ भन्ने खालको पनि छ।
व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। यहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय संवैधानिक कानुनी ज्ञान र राजनैतिक परिवेशका सन्दर्भमा रहेको विवेचना र विश्लेषण आम नेपाली जनता समक्ष पुर्याउने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू सबैलाई।